नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजनको प्रस्तुति यो कार्यक्रम जनताको आवाज र जनताको आवाजमा फेरि आज म तपाईहरुकै प्रिय मित्र उपस्थित भइसकेको छु। दर्शकवृन्द, जहिले पनि जनताको आवाजमा मैले दुखी, गरिब, पीडित र मर्कामा परेका, अन्यायमा परेका ती जनताहरूको आवाजलाई लिएर तपाईहरुमाझ प्रस्तुत हुने गर्छु। यसै क्रममा हिजो जो जो व्यक्तिहरूलाई अलिकति अन्याय परेको थियो, उहाँहरूको आवाज सम्बन्धित ठाउँमा पुगेको थिएन, ती आवाजहरूलाई आज मैले पुर्याउने कोसिस गरेको छु। र अहिले एकछिनपछि म आफ्नो स्टुडियोको नम्बर कल खोल्नेछु, नम्बर ओपन गर्नेछु। अहिले म सम्बन्धित व्यक्तिज्यूहरूसँग आज भर्सक ठुल्ठुला व्यक्तिहरूसँग, नेपालका प्रमुखज्यूहरूसँग म कुराकानी गर्ने कोसिस गर्छु। र यसै क्रममा आज चाहिँ मैले पूर्ण रूपले चाहिँ विभिन्न जिल्लाका प्रमुखज्यूहरू, जिल्ला प्रहरीका एसपीहरू र जिल्ला प्रमुख अधिकारीज्यूहरूसँग म कुराकानी गर्नेछु। र आज पहिलोपल्ट म यहाँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूलाई मैले ल्याउने कोसिस गर्दैछु मेरो यो लाइनमा। र उहाँको यो कोरोना भाइरसको बारेमा जिज्ञासा के छ र अहिले के गर्दै हुनुहुन्छ उहाँ, त्यो विषयमा म सोधपुछ गर्नेछु।
विदेशबाट आएका र कोरोना रोगको शङ्का लागेका व्यक्तिहरू अनिवार्य रूपमा कम्तीमा 2 हप्ताका लागि क्वारेन्टाइनमा बसौँ।
वरिष्ठ नेता, शालीन नेता र सबैले रुचाएका नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूसँग मैले कल मार्फत उहाँसँग कुराकानी गर्ने कोसिस गर्छु। र त्यस्तै गरेर विभिन्न ठाउँका वीरगञ्जका प्रमुख जिल्ला अधिकारीज्यूहरूसँग म कुराकानी कोसिस गर्छु। र भर्सक आज सबै व्यस्त हुनुहुन्छ, मलाई थाहा छ कोरोना भाइरसले गर्दा सबै टेन्सनमा छन्, व्यस्त हुनुहुन्छ। र तैपनि यो व्यस्तको बावजुद पनि उहाँहरूसँग कुराकानी गर्ने म कोसिस गर्छु। उहाँहरूलाई अनलाइनमा म ल्याउने कोसिस गर्छु। उहाँ सायद व्यस्त हुनुहुन्छ होला, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, अहिलेको बोर्ड मेम्बर हुनुहुन्छ, संसदीय दलका नेता हुनुहुन्छ, त्यही भएर पनि उहाँ एकदम बिजी हुनुहुन्छ होला। म तैपनि उहाँलाई यो कार्यक्रमभरिमा म उहाँलाई ल्याउने कोसिस गर्छु। र एकछिनपछि म लाइन खुला गर्नेछु र मेरो स्टुडियोको नम्बर छ 9863326999। र आज बुटोलमा एकजना व्यक्तिको मृत्यु भएको छ र उहाँको चेक जाँचका लागि टेकु हस्पिटलमा पठाइएको छ। हेलो, हजुर, नमस्कार। हजुर
नमस्कार, नमस्कार।
हामी जनताको आवाजमा छौँ र जनताको आवाजमा हजुरको आवाज सुन्नको लागि सम्पूर्ण जनताहरू हाम्रो टेलिभिजनको माझ उभिएका छन् र हेरिरहेका छन्। आज कोरोना भाइरसले चाहिँ हाम्रो देशमा यो परिस्थिति ल्याएको छ र यो परिस्थितिमा कसरी जुझ्ने, कसरी लड्ने र कसरी संयमता बर्तने र कसरी संयमपूर्वक शान्तपूर्वक घरमा बस्ने र हजुर पनि अहिले के गर्दै हुनुहुन्छ भन्ने पूर्व प्रधानमन्त्री हजुर एउटा वरिष्ठ संसदीय दलका नेता हुनुहुन्छ, तपाईँको आवाज सम्पूर्ण जनताले सुन्न चाहन्छन्।
हजुर, सबभन्दा पहिलो कुरा त के हो भने आज कोरोना भाइरसबाट विश्व नै आक्रान्त छ।
हजुर।
र विश्वमा यस्ता किसिमका महामारीहरू झन्डै झन्डै एक दर्जनभन्दा बढी त्यस्तो अवधिहरूमा देखा परेको छ।
हजुर।
अनेक सार्सदेखि लिएर अनेक यस्ता महामारीहरू पहिलो शताब्दीबाट सुरु भएर अब यो अहिलेसम्मको प्रत्येक केही वर्षको अन्तरालपछि, केही दशकको अन्तरालपछि, केही शताब्दीको अन्तरालपछि यस्ता महामारीहरू चाहिँ आउने गरेका छन् र मान्छेहरू करोडौँको सङ्ख्यामा पनि मानिसहरू मरेका छन्, लाखौँको सङ्ख्यामा मान्छेहरू मरेका छन् र यी सबै हताहतीको सङ्ख्या हेर्दाखेरि यसपटकको यो चाहिँ महामारी मान्छेको अब निम्ति त्यत्रो ठुलो ठुलो हताहतीको अवस्था त छैन, तर बडो जोखिमको स्थिति छ। अत्यन्तै समयमै हामीले सतर्कता अपनाउन सक्यौँ भने र यसलाई समयमै नियन्त्रण गर्न सक्न लागि आवश्यक राज्यले प्रयत्न गर्न सक्यो भने धेरै मात्रामा यसको सामना गर्न सकिन्छ। यस क्रममा कतिपय अभ्यासहरू पनि भएका छन्, कतिपय देशहरूका अनुभवहरू पनि प्राप्त भएका छन्। चीनकै अनुभवहरू छ, अब दक्षिण कोरियाले अनुभव प्राप्त गरेको छ, सिङ्गापुरका अनुभवहरू छन्, अब अमेरिका लगायतका युरोपका विभिन्न देशहरूले पनि अब कोरोना भाइरससँग चाहिँ लड्ने जुझ्ने क्रममा विगतका सबै वैज्ञानिकहरूको, विगतका सबै रिसर्चरहरूसँग को अनुभवहरू, रायहरू लिकन केही न केही विधि प्रविधिहरू र केही तौर तरिकाहरू अहिले विकसित भएका छन्। यी आधारमा नेपाल सरकारले जसरी लकडाउन गरेको छ त्यसको सबैले पालना गर्नुपर्ने हुन्छ। र यसको सबभन्दा ठुलो कुरो के हो भने यो सङ्क्रमण नफैलियोस् भन्ने कुरामा होस गर्नुपर्दछ र त्यसका निम्ति केही कुराहरूलाई कडाइका साथ पालन गर्नका लागि सफाइका कुराहरू छन्, हात सधैँ सफा गर्ने, हात धोइराख्ने, अब अनेक यसका जुन विधिहरूको पालना सबैले गर्नुपर्छ। रुगाखोकी लाग्दाखेरि सतर्क हुनुपर्ने, अरूमा नसरोस् भन्ने कुरामा होस गर्नुपर्ने, रोगमा लागेका मान्छेहरूले पनि सतर्क हुनु पर्यो, नलागेका मान्छेले पनि सतर्क हुनुपर्छ। सबभन्दा राम्रो कुरो भनेको आइसोलेसनमा बस्ने नै सबभन्दा महत्त्वपूर्ण कुरा हो र अलिकता त्यस्ता शङ्कामा परेका व्यक्तिहरूको निम्ति क्वारेन्टाइनमा राख्ने किसिमको प्रबन्ध हुने गरेको छ। यस अर्थमा नेपाल सरकारले जुन यसको निम्ति पहल गरेको छ त्यो अत्यन्तै खुसीको कुरा पनि हो र सबै नागरिकको कर्तव्य के हो भन्दाखेरि यस अवधिमा निराश नभइकन, नआत्तिकन धैर्यताका साथ यो महामारीको सबैले मिलेर सामना गर्ने हो। राज्यले आफ्नो कामहरू अघि बढाउने क्रममा कहाँ कस्तो कमीहरू रहेका छन्, त्रुटि के रहेका छन्, त्यसको समय समयमा सूचनाहरू लिने, जानकारीहरू लिने, जनतालाई सेवा सुविधाहरू प्रदान गर्ने काममा जुट्नुपर्छ र सबभन्दा बढी अहिलेसम्म ध्यान दिनुपर्ने केही पक्षहरू छन् जसमा सरकारको ध्यान जानै पर्छ। त्यसमध्ये सबभन्दा यो डेली वेज अर्नरहरू, गरिबीको रेखा मुनि भएकाहरू, बिजोग अवस्थामा भएकाहरू, जसको कोही पनि सहारा छैन, त्यस्ता चाहिँ घरमा व्यक्तिहरू अपाङ्गता भएका हुन्, गरिबहरू हुन्, रोग व्याधिले ग्रसित भएकाहरू हुन्, त्यस्ताहरूको बारेमा राज्य आफैले पुगेर राज्यका निकाय भनेको केन्द्रीय सरकार छ, प्रदेशको सरकार छ, स्थानीय निकाय नगरपालिका गाउँपालिका छ, वडा कमिटीहरू छन्, वडा सदस्यहरू छन् र प्रत्येक वडाहरूमा टोल समितिहरू छ र नागरिक समाजहरू छन्, सामाजिक सेवा गर्ने त्यस्ता सङ्घ संस्थाहरू छन्। सबैको साझा सामूहिक प्रयासबाट हामीले पहिले यथार्थ तथ्याङ्कको सङ्कलन गर्ने, रोग व्याधिसित सम्बन्धित, अर्को दैनिक जीवनयापन वा भनौँ खानाको समस्या, रोगले मर्ने एउटा खतरा छ भने भोकले मर्ने अर्को खतरा विद्यमान छ। त्यो दुईटै कुरालाई ध्यानमा राखिकन मान्छेलाई सप्लाई नभएर, सामानको आपूर्ति नभएर समस्याको पाटो अर्को पनि छ। अनि त्यसपछि मान्छेमा चेतनाको पक्ष नभएर सतर्क हुनुपर्नेमा एउटै ठाउँमा मान्छेहरू धेरै मान्छे जम्मा हुने र यस खालको स्थिति अझ त्यो पनि तेस्रो देशबाट आइसकेपछि, नेपाल बाहेकको अर्को देशबाट आइसकेपछि उनीहरू एक्लो रहनुपर्नेमा सबैको बिचमा मिसिने, यी सबै चिजहरूको बारेमा विशेष ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। मेरो पनि हाम्रो प्रधानमन्त्रीसँग मेरो कुराकानी भएको थियो, त्योभन्दा पहिले प्रधानमन्त्रीसँग मेरो कुराकानी भएको थियो कि राज्यले आफ्नो अझै भूमिकालाई बढाउनु पर्ने, तत्परतालाई बढाउनु पर्ने आवश्यकता छ र विभिन्न देशहरूबाट प्राप्त हुने सहयोगहरू छिटोभन्दा छिटो ल्याउनुपर्छ। तर यो सहयोग ल्याउँदाखेरि पनि त्यो वस्तुको गुणस्तरलाई समयमा ध्यान पुर्याउनु पर्यो। र अर्को कुरो भनेको चाहिँ कसैले अफवाह फैलाउन खोजेको छ भने त्यसलाई समयमा शालीनताका साथ खण्डन पनि गर्नु पर्यो। मान्छेमा अनेकौँ किसिमका भ्रमहरू पैदा गर्ने कोसिस हुन सक्दछ।
त्यसमा यदि अर्को कुरो मान्छेको आशंका छ भने त्यो आशंका दूर पनि गर्नु पर्यो। मानिसहरूमा यसो पनि के छ भन्दाखेरि एउटा नकारात्मक भावना बढेको छ, अविश्वासको भावना बढेको छ।
हजुर।
राम्रै गर्न खोज्दाखेरि पनि मान्छेले चाहिँ त्यहाँ खोट देखाउन खोज्दछन्। अर्को कुरा त्यसभित्र नराम्रो प्रवृत्ति हामीमा हुन पनि सक्दछ, यो अनुचित रूपमा पनि लाभ उठाउने, जस्तो अहिले सामान नपाउने बेलामा मूल्य बढाइदिने, होर्डिङ गर्ने, लुकाएर राख्ने, तस्करी बढ्ने वा सामानको मूल्य बढाएर ग्राहकले किन्न खोज्ने, यस्ता खालका अनेक चिजहरू पनि हुन सक्दछ। त्यस्ता कुराहरू सबैले जोगिनु पर्यो, अनुचित काम कसैले पनि गर्न भएन।
हजुर।
र यी सबै कुराको सन्दर्भमा हाम्रो पार्टीको तर्फबाट पनि एउटा वक्तव्य जारी भएको छ, पार्टी अध्यक्षले वक्तव्य जारी गर्नुभएको छ।
हजुर।
सिङ्गो देशमा आफ्नो पार्टी कार्यकर्ताहरूलाई यो सबै समस्यामा परेकाहरूलाई सहयोग गर्नका लागि उहाँहरूले आह्वान पनि गर्नुभएको छ। र अन्तर्राष्ट्रिय रूपमा पनि विभिन्न देशहरूले यो राष्ट्रसङ्घसँग जोडिएका राष्ट्रसङ्घ आफैले पनि, WHOले पनि आफै पनि र विभिन्न सङ्घ संस्थाहरूले पनि यो समस्याको सामना गर्नका लागि हात बढाइरहेका छन्। G20का कन्ट्रीहरू हुन्, G7का कन्ट्रीहरू हुन्, यी सबैले पनि आफ्नो तर्फबाट पनि आफ्नो प्रयासहरू बढाइरहेका छन्। हामीले पनि हरेस नखाइकन अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। अहिले सङ्ख्या धेरै छैन भनेर हामीले ढुक्क भएर बस्ने काम गर्न हुँदैन।
हजुर।
तर कसरी व्यावहारिक रूपमा चल्न सकिन्छ भन्ने बारेमा उपायको खोजी गर्दै अगाडि बढ्नुपर्ने खाँचो छ। म जहाँसम्म मेरो कुरा छ तपाईँले सोध्नुभयो, म त अहिले पुरै हाम्रो सिङ्गो परिवार हामी सबै नै सरकारको निर्णयको सम्मान गरेर घरमा बसेका छौँ।
हजुर।
उही प्रधानमन्त्रीज्यू बिरामी भएको बेलामा त्यहाँ म गएको स्थिति बाहेक बाहिर निस्केको पनि छैन, घरमै बसेको छु। त्यहाँ मेरो जीवनचर्या भनेको खास गरिकन पढ्ने लेख्ने कुराहरूमा बितेको छ र चाहिँ परिवारका सदस्यहरूसँग सानी नातिनी छ, त्यो नातिसँग खेलेर पनि के समय बिताउने, पढेर बिताउने, लेखेर बिताउने, कम्प्युटर खेलेर बिताउने, यसरी समय बिताउने काम गरिँदै पनि छ, गरिँदै पनि आइएको छ। र यस अर्थमा चाहिँ अब म चाहिँ वास्तवमा चाहिँ एक्लै हुँदाखेरि यो समयको पनि सदुपयोग गर्ने उपाय सोच्न सकिन्छ, खोज्न सकिन्छ। हामी सबैले चाहिँ यो समयलाई कसरी चाहिँ सहज ढङ्गले बिताउने हो, चुनौतीको सामना कसरी गर्ने हो भन्ने बारेमा सोच्नुपर्ने आवश्यकता छ।
हजुर त एउटा संसदीय दलको नेता होइसिन्छ र हजुर प्रधानमन्त्री भएको बेलामा जब देशमा बन्दको हडतालको बेलामा पनि जनतालाई राहतको एकदमै आपूर्ति गरिदिनु भएको थियो र एउटा चाहिँ शान्तिपूर्वक ढङ्गले चाहिँ जनता चाहिँ आफ्नो घाँस बाँस कपासको व्यवस्था आफैले गर्न सक्ने सक्षम पनि भएका थिए। अहिले यो अवस्थामा जुन दिनचर्या, जुन दिनदिनै कमाएर खाने र उनीहरूको घरमा अहिले चाहिँ अन्न पानी सकिसकेको छ भन्ने यो सबै ठाउँबाट जनगुनासो आएको छ, यसमा तपाईँ त बोर्ड मेम्बर पनि हुनुहुन्छ, के छ, के पहल भएको छ यो सरकारबाट, के हुँदैछ?
अब सरकारले गरिबीको रेखा मुनि त्यसमा पनि दैनिक ज्यालादारी गरेर बसेकाहरूको समस्यालाई हल गर्नका लागि उनले सहयोगको हात बढाएको छ र नगरपालिकाहरूले पनि रकमहरू प्राप्त गरेका छन्। त्यो पनि विभिन्न ठाउँहरूमा नगरपालिकालाई वडा वडालाई चाहिँ रकम दिने काम पनि भएको छ। मैले आफ्नै निर्वाचन क्षेत्रमा पनि सोधेँ, यहाँका दुईजना मेयरहरू शङ्खरापुर र चाहिँ हाम्रो कागेश्वरी मनोहरा र काठमाडौँ महानगरपालिकाको 9 नम्बर र 32 नम्बर वडा मेरो निर्वाचन क्षेत्रभित्र पर्दछ।
हजुर।
उहाँहरू सबैलाई मैले त्यहाँका समस्याहरू के छन्, कसो छन्, जनताको गुनासो के छ, जनताका समस्याहरू के छन् भनेर सोधेको छु। र 9 नम्बर वडामा झन्डै झन्डै 500 परिवारहरू अलिक चाहिँ दैनिक ज्यालादारी गरेर जीवन बिताउनेहरूको अवस्था रहेको बुझिएको छ। हाम्रो समस्या, हाम्रो देशको समस्या के हो भने हामी कहाँ यो नेसनल आइडी कार्ड प्रत्येक नागरिकको हातमा, प्रत्येक व्यक्तिको हातमा पुग्ने कामलाई उच्चतम प्राथमिकता दिनुपर्नेमा र त्यो म प्रधानमन्त्री हुँदाखेरि सुरु पनि गरियो त्यो, तर बिचमा फेरि त्यो रोकियो, त्यो अगाडि बढ्न सकेन।
हजुर।
र दोस्रो, गरिबीको रेखामुनि रहेका जनतालाई परिचय पत्र बाँड्नु पर्नेमा त्यो पनि केही जिल्लाहरूमा बाँड्यो, त्यसपछि देशव्यापी रूपमा जान सकेन।
हजुर। हजुर।
यो सबै कुराहरूमा हामीले जसरी ध्यान दिनुपर्ने हो, ध्यान पुर्याउनु पर्ने हो, त्यो पुर्याउन नसक्ने कारणले गर्दाखेरि पनि यथार्थ तथ्याङ्क हाम्रो हातमा छैन।
हजुर।
र यो के अरे र सूचनाहरू पारदर्शी हुने, सूचनाहरू सङ्कलन गर्ने, तथ्याङ्कहरू राख्ने कुराहरूमा वास्तवमा चाहिँ हाम्रो सम्पूर्ण निकायहरूले त्यत्तिकै जिम्मेवार भएर अगाडि बढ्नुपर्ने खाँचो पर्दछ। तर त्यसरी गर्ने गरेको पाइँदैन।
हजुर।
त्यो कहाँ कहाँ बाधा अब खडा गरिदिने, त्यसलाई हुनै नदिने, त्यत्तिकै चाहिँ यो तथ्याङ्क रहित स्थिति बनाइदिने यस्तो खालको प्रवृत्तिहरू जुन विद्यमान छ।
हजुर।
तर अब पनि हामीले कमसेकम यस्तो सङ्कटको बेलाबाट शिक्षा लिनु पर्यो। मेरो पालामा पनि ठुलो महामारी फैलिएको थियो, तपाईँलाई थाहा छ होला।
एकदम।
बाढीको पनि ठुलो प्रकोप भएको थियो।
हजुर।
अब त्यो त प्रकृति सृजित भयो, मानव सृजित पनि बन्द हडतालका अवस्थाहरू पनि भएका थिए। ती सबैको सामना चाहिँ सबैको सहयोगबाट मैले सहज रूपमा नै गर्न सकेँ। त्यो सहयोग गर्ने म सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अहिलेको पनि यो असहजतालाई हामी सबै मिलेर नै पार लगाउन सक्छौँ भन्ने मलाई विश्वास छ। त्यो म विश्वास पनि व्यक्त गर्न चाहन्छु।
हजुर, मलाई थाहा छ एकदमै व्यस्त हुनुहुन्छ। व्यस्तको बावजुद पनि, यति व्यस्तको बावजुद पनि जनताको आवाजमा आफ्नो दुई शब्द भनिदिनु भयो र जनतालाई एकदमै राम्रो तरिकाले, चित्त बुझ्ने तरिकाले तपाईँले आफ्नो जवाब दिनुभयो र सम्झाइदिनु भयो र उहाँहरूको सायद मलाई जहाँसम्म लाग्छ प्रत्येक जनताले जसले यो राष्ट्रिय टेलिभिजनलाई हेर्नुभएको छ, देश विदेशबाट हेर्नुभएको छ, उहाँहरूले पनि चित्त बुझाउनु भएको छ होला सरकारले केही गर्दैछ र हजुर जस्तो व्यक्तित्व हाम्रो माझ हुनुहुन्छ, हजुर जस्तो एउटा पूर्व प्रधानमन्त्री हाम्रो माझ हुनुहुन्छ र सायद तपाईँले जनतालाई रुन दिनुहुन्न भन्ने हामीले आशा पनि व्यक्त गर्दैछौँ र अहिले भने हामी छुट्टिन चाहन्छौँ त।
हस्, हस्, धेरै धेरै धन्यवाद छ।
हस्,
तपाईँहरूलाई पनि, मिडियालाई धेरै धन्यवाद छ। तपाईँले जनतामा जागरुकता बढाइरहनु भएको छ, जनतालाई सचेत पनि बनाइरहनु भएको छ, जनतालाई त्यसपछि नआत्तिनका लागि पनि आह्वान गरिरहनु भएको छ, राज्यको सन्देश पनि पुर्याइरहनु भएको छ, जनताका गुनासा पनि सरकार समक्ष पुर्याउने काममा भूमिका खेल्नु भएको छ, अन्तर्राष्ट्रिय स्थितिको पनि तपाईँहरूले विश्लेषण गरिरहनु भएको छ, अन्तर्राष्ट्रिय सहयोगमा नेपालमा आओस् भन्ने कुरामा पनि तपाईँहरूले विभिन्न ढङ्गले भूमिका खेल्नु भएको छ।
हजुर।
त्यसमा तपाईँहरूको चाहिँ हाम्रो यस क्षेत्रका मिडियाका साथीहरूको सुरक्षा पनि अत्यन्तै महत्त्वपूर्ण छ। यसको निम्ति राज्यले स्वास्थ्य कर्मीहरूको सुरक्षा, उनीहरूको निम्ति चाहिँ विशेष सुरक्षाको प्रबन्धहरू, त्यसै गरी मिडियाकर्मीहरूको पनि सुरक्षाको बारेमा, शारीरिक सुरक्षाको बारेमा, स्वास्थ्य सम्बन्धी सुरक्षाको बारेमा पनि राज्यले विशेष ढङ्गले सोचोस् भन्ने कुरामा म जोड दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
धन्यवाद।
हाम्रो माझ हुनुहुन्थ्यो पूर्व प्रधानमन्त्री, संसदीय दलका वरिष्ठ नेता माधव कुमार नेपालजी। एकदमै सही ढङ्गले सबैको चित्त बुझ्ने गरेर उहाँले आफ्नो भनाइ राखेर जानुभयो र मैले तपाईँहरूलाई भनिरहेको थिएँ कि तपाईँहरूको आवाज भरसक म सरकार समक्ष, सरकारका ठुलो अहोदामा रहेका व्यक्तित्वहरूलाई म पुर्याउने कोसिस गर्छु। त्यसै अनुरूप आज मैले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूलाई तपाईँहरू समक्ष प्रत्यक्ष कुराकानीमा ल्याएको थिएँ। त्यस्तै गरेर अर्को म यो कुरा जोड्न चाहन्छु, हाम्रो बाँकेमा जुन एकजना छोराछोरीहरू हाम्रोबाट धेरै टाढा हुनुहुन्छ, जम्मा 5-6 किलोमिटरको फरक छ, तर मैले छोराछोरी र मेरो आफ्नो श्रीमतीलाई भेट्न पाएको छैन। उनी बोर्डर पारी छिन्, म के गरौँ भनेर उहाँले मलाई भन्नुभएको थियो। त्यसको बारेमा पनि हामीले बाँकेका सिडिओ साहबसँग, प्रमुख जिल्ला अधिकारीजीसँग कुरा गरेका थियौँ र इन्डियामा स्वास्थ्य चेक जाँच हुँदैछ र इन्डियाले यदि पठायो भने हामीले पनि यहाँ स्वास्थ्य जाँच गरेर हामीले नेपालभित्र सम्पूर्ण हाम्रा नेपाली जनतालाई ल्याउने हामीले पनि प्रयास गर्दैछौँ। तर स्थिति एकदमै नाजुक छ, एकदमै गाह्रो छ, दीपकजी भन्नुभएको थियो। म उहाँलाई यो भर्सक तपाईँहरू माझ उहाँलाई कल गरेर उहाँकै आवाजबाट तपाईँहरूलाई म सुनाउने कोसिस गर्छु। र हामी अहिले कल गर्दैछौँ बाँकेका प्रमुख जिल्ला अधिकारी मदन भुजेलज्यूलाई। र मदन भुजेलज्यू एकदमै व्यस्त हुनुहुन्छ उहाँ, तर मैले यदि फोन उठेन भने पनि त्यसको लागि नरिसाउनु होला दीपक सर भन्नुभएको थियो। भर्सक हामीले उहाँलाई फोन मार्फत तपाईँहरू माझ म उहाँको आवाजलाई सुनाउने कोसिस गर्छु। अयुब अली हलवाईजीले कुरा राख्नुभएको थियो। हेलो सर, नमस्कार। म जनताको आवाजबाट बोल्दैछु सर।
जनताको आवाज?
हजुर, काष्ठमण्डप टेलिभिजनको प्रस्तुति यो जनताको आवाजबाट म बोल्दैछु।
र हामी प्रत्यक्ष प्रसारणमा छौँ। अघि नै मैले हजुरलाई कल गरेको थिएँ दिउँसो, हजुरले पनि राम्रो कुरा गर्नुभएको थियो। मैले के कुरा राख्न थालेँ भने अयुब अली हलवाई भन्नेको एकजना उहाँको श्रीमती लखनऊ दबाई लिन जाँदाखेरि उहाँको छोरा छोरी र श्रीमती बोर्डरमा अड्किनु भएको छ। म कसरी उहाँलाई ल्याउन सक्छु र के गर्ने होला, उहाँले के त्यो मेरो श्रीमती मेरो छोराछोरीले के खायो होला के खाएनन् होला, म एकदम चिन्तित छु, मलाई प्लिज सम्बन्धित मान्छे ठाउँमा मलाई यो कुरा राखिदिनु न भन्नुभएको। त्यसै कारण मैले तपाईँसँग यो कुरा राख्दैछु। के छ स्थिति, के छ, के भइरहेको छ र अब के हुनेवाला छ र उहाँहरू जुन नेपालीहरू, हाम्रा नेपाली चेलीबेटीहरू, हाम्रा दाजुभाइहरू जुन बोर्डरमा उता पारी अड्केका छन् तिनीहरूलाई निकाल्ने केही प्रयास भइरहेको छ या केही कूटनीति पहल या केही तपाईँहरूको प्रयास भइरहेको छ?
बोर्डरमा रहेका सबै नेपालीको उचित व्यवस्थापन हुन्छ। अहिले मैले यति भने।
हजुर।
है, उचित व्यवस्था हुन्छ।
हजुर सर।
यो व्यवस्थापन हामी गर्छौँ।
हजुर।
अब यो त्यसमा यसमा कुनै चिन्ता लिनुपर्ने अवस्था छैन।
हजुर। अनि त्यहाँ कोरोना भाइरसको जनचेतना र त्यहाँ बोर्डरमा खटिएका प्रहरीहरूलाई र नेपालीहरूलाई त्यो कोरोना भाइरसको सेनिटाइजरहरू यस्तो केही व्यवस्थाहरू गरिएको छ सर?
यहाँ बाँके जिल्लाभित्र भएको स्रोत साधन भएसम्म हामीले व्यवस्था गरेको छ।
हजुर।
स्रोत साधनसम्म भएसम्मका।
हजुर।
र अब हामी प्रदेश सरकार केन्द्र सरकारबाट पनि प्राप्त हुँदै हुने क्रममा छ।
हजुर।
सम्भवतः एक दिनभित्र यो सबै समस्या समाधान होला भन्ने हाम्रो विश्वास छ।
अघि भर्खर हामीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूसँग डाइरेक्ट प्रत्यक्ष कुराकानी गरेका थियौँ र उहाँले भन्नुभएको थियो प्रत्येक गरिब जनताहरू जो दिनदिनै व्यवसाय गरेर दिनदिनै आफ्नो ज्यालादारी गरेर खाने ती रिक्सा चालकहरू गरिब जनताहरूलाई मेयर मार्फत र त्यहाँका प्रतिनिधि मार्फत हामीले चाहिँ पैसा पठाउने प्रयास गरिरहेका छौँ भन्ने कुराहरू आएको छ। त्यहाँ के छ अब जस्तै त्यहाँका गरिब जनताहरू जुन दिनदिनै ज्यालादारी गरेर खाने ती जनताहरूलाई तिनीहरूको घर घरमा रासन पानी पुग्छ सर?
हो, त्यस्ता व्यक्तिहरूलाई को लगत लिने र तिनलाई राहतको व्यवस्था हरेक पालिकाले आफ्नै स्तरमा सम्भव भएसम्म गर्ने भन्ने विषयमा हामी निर्णय गरेको अवस्था छ।
हजुर।
र उहाँहरूले लगत लिने काम गरिरहनु भएको जानकारी मैले पाएको छु।
हजुर।
र लगत लिइसकेपछि तिनलाई यहाँबाट हुन सक्ने सहयोग हरेक स्थानीय तहमा हुन सक्ने सहयोग हुनेछ।
हजुर।
र सबै मिडिया मार्फत यहाँहरूको सबै मिडिया मार्फत हामीले जानकारी पाइसकेका छौँ। नेपाल सरकारले पनि त्यस्ता व्यक्तिलाई राहतको प्याकेज ल्याउँदैछ भन्ने जानकारी पाएका छौँ।
हजुर।
त्यो जानकारी त्यसपछि नेपाल सरकार प्रदेश सरकारले पनि हुन सक्ने होला र हामीले स्थानीय तहमा ग्राउन्ड कुरो गराउने पहल गरिरहेको अवस्था छ।
अब अन्तिममा बाँकेका सम्पूर्ण जिल्लावासीहरूलाई आज प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, हजुर प्रमुख हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, सन्देश के दिन चाहनुहुन्छ?
मैले यो जिल्लाका आदरणीय जिल्लावासीलाई यो कोरोना भाइरसको विषयबाट आतङ्कित नहुन आग्रह गर्छु।
हजुर।
र सतर्क रहन, सावधान रहन र साँच्चीकै अहिले नेपाल सरकारले जुन एक किसिमको सोसियल डिस्टान्सको नीति अथवा लकडाउनको नीति लिएको छ, यो सबभन्दा कोरोना भाइरस नियन्त्रण गर्ने अचुक औषधि हो, जनचेतनाको अत्युत्तम विधि हो। यो विधिले पालन गरिन र सबैले आफू अनुशासनमा बसेर घर बाहिर अनावश्यक ननिस्कन र सबैले अनुशासनमा रहन हार्दिक आग्रह गर्छु।
धन्यवाद। आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजमा हजुरले आफ्नो आवाज दिनुभयो, जनतालाई आफ्नो आवाज सुनाइदिनु भयो, सन्देश दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि मेरो कुरा राख्न पाएँ र मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुर, अहिले पनि हामी छुट्टिन्छौँ है त सर। हस्। बाँके नेपालगञ्जबाट प्रमुख जिल्ला अधिकारी मदन भुजेलजी हुनुहुन्थ्यो र अयुबजी, तपाईँले यदि टेलिभिजन हेरिरहनु भएको छ भने तपाईँको आवाज मैले सम्बन्धित ठाउँमा पुर्याएको छु र रिक्सा चालक रमेश विकजी, तपाईँको आवाज मैले केन्द्रसम्म पुर्याएको छु र रिक्सा चलाएर म खाने मान्छे, मेरो घरमा रासन छैन, म के गरौँ दीपक सर भन्नुभएको थियो। आज सरकारले त्यो पहल चालेको छ। भएन भने पनि एक गाँस नखाएर भए पनि हामी त्यो ठाउँमा राहत पुर्याउने कोसिस गर्नेछौँ। यो काष्ठमण्डप टेलिभिजनको वचन भयो र हामी नेपाली नेपालीमा एकदम माया छ, हामीलाई थाहा छ। हामी जति नै अगाडि देखादेखमा जति नै झगडा गरे पनि तर जुन बेलामा आपत पर्छ नि नेपाललाई, त्यो बेलामा हामी सम्पूर्ण नेपाली एक हुन्छौँ। यो नै हाम्रो नेपालीको महानता हो। यसै क्रममा फेरि म वीरगञ्जका सहायक सिडिओलाई लिने कोसिस गर्छु। उहाँ पनि एकदम बिजी हुनुहुन्छ, तैपनि मैले चाहिँ कोसिस गर्नेछु सहायक सिडिओज्यूलाई। वीरगञ्जका सहायक सिडिओहरू पनि एकदमै व्यस्त हुनुहुन्छ। सहायक सिडिओलाई अहिले प्रवक्ताको जिम्मा दिइएको छ र जनताको आवाजमा मैले उहाँलाई ल्याउने कोसिस गरेको छु।
विदेशबाट आएका र कोरोना रोगको शङ्का लागेका व्यक्तिहरू अनिवार्य रूपमा कम्तीमा 2 हप्ताका लागि
र त्यसपछि म फेरि बुटोलमा आज एउटा व्यक्ति बित्नु भएको छ, उहाँको बारेमा बुझ्ने कोसिस गर्छु र के भइरहेको छ बुटोलमा भन्ने कुराको म तपाईँहरूमाझ प्रस्तुत गर्ने कोसिस गर्नेछु। वीरगञ्जका सहायक सिडिओ हुनुहुन्छ, उहाँलाई मैले फोन गर्दैछु। र त्यस्तै गरेर हाम्रा सञ्जीव सुवेदीजी हुनुहुन्छ, जुन खाद्यान्न सामानको उहाँले यो आपूर्ति गर्नको लागि समितिमा हुनुहुन्छ र आज चाहिँ विभिन्न ठाउँमा उहाँहरू चाहिँ गएर अनुगमन पनि गरिएको भन्ने सुन्नमा आएको छ। म उहाँसँग कुराकानी गर्ने कोसिस गर्छु। र यदि तपाईँहरूलाई खाद्यान्नको अभाव, ग्यास सिलिन्डरको अभाव छ भने उहाँलाई कल गरेर आफ्नो गुनासो र ठाउँको यो 3 नम्बर प्रदेशको भित्र उहाँहरूले तपाईँहरूको कुनै पनि अभाव छ भने उहाँहरूले पुरा गर्नुहुनेछ। म सञ्जीवजीसँग कुरा गर्नेछु र तपाईँलाई म उहाँको नम्बर पनि प्रोभाइड गरिदिनेछु।
विदेशबाट आएका र कोरोना रोगको शङ्का लागेका व्यक्तिहरू अनिवार्य रूपमा कम्तीमा 2 हप्ता।
हेलो
सञ्जीव सर, नमस्कार।
नमस्ते सर।
आराम होइसिन्छ?
हजुर हजुर सर।
आज कहाँ कहाँ अनुगमन गरियो त?
हामी आज चितवन गइयो सर।
हजुर।
चितवनको नेपाल ग्यास, त्यसपछि लगाएर साईबाबा ग्यास, त्यसपछि लगाएर बाबा ग्यासमा गइयो।
हजुर हजुर, के स्थिति छ त्यहाँको? के छ स्थिति, के छ?
स्थितिमा चाहिँ हाम्रो अहिलेसम्म त्यो नेपाल सरकारकै निर्णय, त्यो हाफ सिलिन्डर दिने भन्ने निर्णय जुन छ नि सर,
हजुर।
त्यो अनुसार चाहिँ 75,000 सिलिन्डर चाहिँ त्यो तिनवटा उद्योगमा गएर हालसम्मको स्टक छ सर त्यहाँ 75,000 सिलिन्डर।
ए त्यसो भए त जे होस् हाम्रो त्यति आत्तिनुपर्ने कुनै स्थिति छैन।
आत्तिनुपर्ने स्थिति छैन सर। अब यो त अब भारतबाट आउनुपर्ने हो त्यो बुलेटहरू, अब त्यहाँबाट कसरी अब निर्बाध रूपमा आयो भने हामीलाई कुनै अहिलेसम्मको स्थितिमा केही टेन्सन छैन सर।
अनि सञ्जीव सर, एउटा जस्तै ग्यास सिलिन्डर हुनेले त ग्यास सिलिन्डरमा पकाएर खान्छन्, पैसा तिर्नेहरूले ग्यास किन्छन् खान्छन्। जो मान्छेहरू चाहिँ घरमा ग्यास छैन, दाउरा बालेर आफ्नो चुलोमा होइन, चुलो चौका गरेर खेतका पराल ल्याएर जुन आगो बालेर पकाएर खान्छन्, तिनीहरूलाई के गर्ने?
अब तिनीहरूलाई चाहिँ हामीले अब केही सोच्नुपर्ने बेला आएको छ। हामीले चाहिँ अब जिल्ला वन कार्यालयहरूबाट, सामुदायिक वनहरूबाट पनि अब त्यसको लागि चाहिँ आपत्तिको लागि हामीले अब पहल गर्नुपर्छ सर तुरुन्तै।
अनि अघि भर्खर हामीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीसँग नि प्रत्यक्ष कुराकानी गरेका थियौँ र उहाँले चाहिँ अब प्रत्येकको घरमा जो गरिब छन्, जो दिनदिनै ज्यालादारी गरेर खाने ती व्यक्तिहरूलाई चाहिँ एउटा फन्डको एउटा व्यवस्था गरेका छौँ जुन नगरपालिका मार्फत बाँडिने भन्ने कुराहरू छ।
हजुर हजुर
त्यो के हो?
हजुर।
त्यसको बारेमा तपाईँलाई थाहा छ? हजुर त
यसको बारेमा हामीलाई मैले सर यो आधिकारिक रूपमा अहिले भन्ने स्थिति केही पनि छैन सर। अब यो मन्त्रालयको अब हाम्रो प्रदेश सरकारले के डिसिजन गर्छ, स्थानीय सरकारले, म ठ्याक्कै त्यो भन्न चाहिँ अलि असमर्थ चाहिँ भएँ सर।
हजुर, जस्तै कि अब तपाईँले यो ग्यास सिलिन्डर त हजुरहरूले के के को जस्तै कि आम हाम्रो 3 नम्बर प्रदेशका जनताहरूलाई जे जे चिजको प्रब्लम छ त्यो सबै तपाईँहरूले नै तपाईँहरू मार्फत नै सहज बनाइदिने हो, होइन?
हजुर, हामीले चाहिँ सहज बनाइदिने हो, हामीले जिल्ला जिल्लामा कोअर्डिनेसन गरिदिने हो होइन। हामीले अब 13वटा जिल्लामा मैले हिजो नै भने हेल्प डेस्कको स्थापना भएको छ, त्यहाँबाट उद्योग वाणिज्य सङ्घ, सिडिओ कार्यालयहरू लगायत उपभोक्ता हक मञ्चहरूसँग कोअर्डिनेसन गरेर अब के कस्तो रूपमा असरहरू परिरहेको छ उहाँहरूलाई चाहिँ कोअर्डिनेसन गरिदिने सर।
हजुर हजुर।
अब त्यही नै हो सर।
3 नम्बर प्रदेशमा 13 जिल्ला छ, 13 जिल्लाका जनताहरूलाई चाहिँ मैले हजुरको नम्बर चाहिँ अहिले यही टेलिभिजन मार्फत सार्वजनिक गर्दा केही फरक पर्दैन, होइन त?
म भन्दा नि हाम्रो टिममा 6 जना छ सर होइन। त्यो हाम्रो जुन
तर पनि मैले एउटा कुरा सञ्जीव सर, मैले एउटा एक्टिभमा र अलिकति बुझ्ने तरिकाले तपाईँले चाहिँ सम्झाउने, होइन, र सहज ढङ्गले चाहिँ जनताको सेवा प्रदान गर्ने व्यक्ति तपाईँलाई मैले देखेको छु र सायद मलाई जहाँसम्म लाग्छ काष्ठमण्डप टेलिभिजनको जनताको आवाजमा तपाईँ जस्तो व्यक्तिको मैले नम्बर सार्वजनिक गर्दा केही फरक पर्ला जस्तो मलाई लाग्दैन।
हजुर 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 हजुर
तर तपाईँसँग मैले अनुमति,
हुन्छ सर, किनभने अब म अब हेल्प डेस्कमा बसेको हुनाले अब विभिन्न ठाउँबाट फोन पनि आइरहेको हुनसक्छ होइन सर।
हजुर हजुर,
अनि मेरो नम्बर अब बिजी भयो भने अरू साथीहरूलाई पनि साथीहरूबाट पनि सहयोग हुन्छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ।
हो, तर पनि विशेष रूपमा तपाईँले सहयोग गर्नुहुन्छ, आफूले भ्याएसम्म तपाईँले सहयोग गर्नुहुन्छ। त्यो हिजो पनि मलाई हामीलाई वचन दिनुभएको थियो र आज पनि वचन दिनुभएको छ।
हजुर,
त्यसै म नम्बर सार्वजनिक गरिदिन्छु है त।
ए हुन्छ सर, हुन्छ, हस् हस् सर।
हाम्रो
हाम्रो टोलीकै नम्बर राखिदिँदा हुन्छ सर।
हुन्छ, ल टोलीको नम्बर म भोलि सार्वजनिक गरौँला। आज मैले तपाईँको नम्बर पहिलोचोटि तपाईँको नम्बर मैले सार्वजनिक गरेँ जनताको राहतको लागि।
हजुर, ए हस् सर, हस् हस्
र अन्तिममा आम जनतालाई होइन
हजुर
नआत्तिनको लागि, जस्तै कि मान्छेले कतिले के भन्छन्, ए खाद्यान्न सकिसक्यो, खाद्यान्न लुकाइसके, अब ग्यास सिलिन्डर पाइँदैन, होइन, अब के पनि पाइँदैन भनेर अलिकति आतङ्क फैलाउने जस्ता प्रविधिका व्यक्तिहरू पनि छन्, होइन, त्यो होइन कालाबजारी गर्ने व्यक्तिहरू पनि छन्।
हजुर सर, हजुर सर, हजुर हजुर
तिनीहरूलाई तपाईँले चाहिँ के गर्नुहुन्छ र तपाईँले चाहिँ जस्तै कि हाम्रो खाद्यान्नको लागि चाहिँ हाम्रो 3 नम्बर प्रदेशमा कुनै किसिमको कमी चाहिँ हुँदैन, होइन त?
हजुर। अहिलेसम्मको हामीले जुन विभिन्न जिल्लाहरूबाट डाटा लिइरहेका छौँ त्यसमा चाहिँ खाद्यान्नको सङ्कटै र ग्यासको अभावै हुने नै भन्ने अवस्था आइसकेको छैन।
हजुर।
हामीसँग अहिलेसम्मको स्थितिलाई हेर्दाखेरि पुग्ने अवस्था छ। अहिले नै जनताहरूले तत्काललाई चाहिँ आत्तिनु पर्दैन होला जस्तो लाग्छ सर।
र आफ्नो व्यस्त समयको बावजुद पनि काष्ठमण्डप टेलिभिजनको प्रस्तुति जनताको आवाजमा प्रत्यक्ष आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, आफ्नो भनाइ राखिदिनु भयो, आफ्नो आवाज होइन सुनाइदिनु भयो जनताको आवाजमा। त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है त।
Thank you sir. हस्।
एकदम welcome. हाम्रो सञ्जीव सुवेदीजी हुनुहुन्थ्यो र सञ्जीव सुवेदीजीको नम्बर रहेको छ 9855088438, 9855088438, 9855088438 मा तपाईँले कल गरेर यदि तपाईँलाई कसैले ब्ल्याक कालोबजारी गरेको थाहा पाउनु भएको छ या उनीहरूले सामान दिइरहेका छैनन् भने तपाईँले तुरुन्त उहाँलाई कल गर्न सक्नुहुन्छ र आफ्नो गुनासो राख्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ अब सामान पाउनुभएको छैन, ग्यास पाउनुभएको छैन कुनै पनि ठाउँबाट, 13 जिल्ला 3 नम्बर प्रदेशको कुरा गर्दैछु, उहाँलाई फोन गर्नु। यो 3 नम्बर प्रदेशको उहाँ पनि यो खाद्यान्न उसको चाहिँ
विदेशबाट आएका र कोरोना रोगको शङ्का।
प्रतिनिधि हुनुहुन्छ। यसरी नै क्रमशः म कुराकानी गर्दै लानेछु र हजुरले हिजो गरेका प्रश्नहरूको म खण्डन र यो जवाब विभिन्न प्रमुखज्यूहरूसँग म कुरा राख्ने कोसिस गर्छु जनताको आवाजमा। हेलो, नमस्कार सर।
हजुर नमस्कार।
जनताको आवाजमा हामी प्रत्यक्ष प्रसारणमा छौँ, तपाईँलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
जस्तो अहिले वीरगन्जमा जुन एउटा कुरा आइरहेको थियो, जस्तो कि त्यहाँ तरकारी लिने जानेको नि एकदमै भिड, त्यो कोरोना भाइरसको जुन दूरी हुन्छ नि 1 मिटर 3 मिटरको दूरी राखेर जाने, एक आपसमा टच नहुने होइन, त्यो प्रविधि नभइकन एकदमै भिडभाड गरेर एकैचोटि जाने, भिड हुने त्यस्तो भइरहेको छ अरे भन्ने सुन्नमा आएको छ सर, के होला यो?
यहाँले भने जस्तो गरेर कतिपय तरकारी बजारहरूमा हामीले चाहिँ 3 फिटको दूरीमा मात्रै तरकारी बिक्री वितरण गर्ने प्रावधान राख्दा राख्दै पनि भएको देखियो। मलाई पनि बिहान तरकारी बजारमा अनुगमन गर्दाखेरि त्यो देखियो।
हजुर।
त्यो देखिसकेपछि हामीले त्यो भिडभाड देखिएको तरकारी बजारलाई भोलिदेखि चाहिँ अब बन्द गराएका छौँ।
हजुर।
यो खास गरी मिना बजार वीरगन्जको मुख्य केन्द्र भएको भागमा चाहिँ त्यो तरकारी बजार थियो।
हजुर।
त्योभन्दा बाहेक अरूमा
त करिब करिब अलिकति उपभोक्ताहरूमा सचेत भएको देखिन्छन् र स्थानीय तहहरू, उद्योग वाणिज्य सङ्घ, सुरक्षा निकायले समन्वय गरेर भरसक लाइन मिलाएको देखिन्छ। र हामीले त्यसलाई अझै थप व्यवस्थित बनाउनको लागि आज पनि भर्खरै कमान्ड पोस्टको बैठक बसेर आपसमा समन्वय गरेर यो कोभिड-19 को एउटा सङ्क्रमण फैलिन नसक्ने किसिमले कम्तीमा 3 फिटको दूरी कायम हुने किसिमले लाइन व्यवस्थापन गर्नको लागि निर्देशन दिएका छौँ।
हजुर। हजुर।
यदि त्यो व्यवस्थापन हुन सकेन भनेदेखि हामी चाहिँ यो तरकारी बजार तरकारी बिक्री वितरणको व्यवस्थालाई पनि यो बन्द गर्नुपर्ने अवस्था आउन सक्छ।
जस्तो सर, सरकारले यत्रो दुःख गरेर एउटा चाहिँ लकडाउनको घोषणा गर्यो, सबैलाई घरबाट बाहिर निक्लिनलाई बन्देज गर्यो। अब आज त्यसरी त्यो सबै हैन महिला दिदीबहिनीहरू अब पुरुषहरू सबै एकै ठाउँमा गएर हैन तछाड मछाड गरेर घुइँचो गरेर त्यसै तरकारी लिँदाखेरि यदि कसैलाई चाहिँ कोरोना भाइरस सङ्क्रमण कोही रहेछ व्यक्ति रहेछन्, तिनीहरू सबै त सङ्क्रमित भएन त सर?
होइन, यहाँले भनेको कुरामा हामी एकदम संवेदनशील छौँ। त्यो भएको हुनाले हामीले पहिलोको 2 दिनसम्म तरकारी बजार पनि पूर्ण रूपमा बन्द गरेका थियौँ। तर अब स्थानीय सरकार अनि यस्तै उद्योग वाणिज्य सङ्घबाट नै अलिकति हामी त्यसलाई चाहिँ व्यवस्थित किसिमले लाइन मिलाउँछौँ र जनताको जो आधारभूत आवश्यकताको रूपमा रहेको तरकारी फलफुल छ त्यसलाई पनि एउटा बिक्री वितरणको वातावरण मिलाउनु पर्यो भन्ने भइसकेपछि यो कम्तीमा 3 फिटको यो डिस्टेन्स कायम हुने किसिमले र अरू चाहिँ सबै सावधानी र सतर्कता अपनाउने हामीले शर्तमा चाहिँ त्यसरी तरकारी बजार लगाउने बिक्री वितरण गर्न दिएका थियौँ।
हजुर। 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 हजुर।
त्यो नदेखिएपछि हामी अब यहाँले भने जस्तै गरेर हामी सबैको यति बेलाको प्रमुख जिम्मेवारी भनेको यो कोरोना सङ्क्रमण जो कोही पनि भएका हुन सक्छन्, तिनीहरू यदि भएका व्यक्तिबाट नभएका व्यक्तिहरूमा सङ्क्रमण फैलिन नदिनको लागि एकदमै संवेदनशील छौँ।
हजुर।
त्यही अवस्थाले विश्लेषण गरेर हामीले तरकारी बजारको जो व्यवस्था गर्ने कुराहरू थियो त्यसलाई चाहिँ सकिन्छ भनेपछि व्यवस्थित गर्ने, हामीले जहाँ जहाँ व्यवस्थित गर्न सकियो त्यसलाई चाहिँ कन्टिन्यू गर्ने, जहाँ व्यवस्थित गर्न सकिएन त्यसलाई चाहिँ अब बन्द गर्ने निष्कर्षमा पुगेका छौँ।
हजुर। सम्पूर्ण के अरे यो जनताहरूलाई, त्यहाँका जनताहरूलाई जस्तै कि अब चाहिँ तरकारीको त आवश्यक पर्छ हैन, तरकारी नलिकन त उहाँहरूले चाहिँ दिनचर्या खानालाई त गाह्रै हुन्छ।
हजुर
त्यसको लागि त व्यवस्थित त एउटा रूपले चाहिँ जस्तै या घरबाट एउटा मात्रै प्रत्येक घरको एउटा व्यक्ति मात्रै आउने हैन, अनि उनीहरूलाई चाहिँ 3 फिट 3 फिट मिनिमम पनि 3 फिटको दूरीमा राखेर तरकारीवालाहरूलाई पनि सेनिटाइजरको व्यवस्था गरेर उनीहरूलाई मास्कको व्यवस्था गरेर एउटा सुनिश्चित एउटा राम्रो ढङ्गले चाहिँ यसलाई चाहिँ गर्न सकिन्न त सर?
हजुर हजुर। यहाँले भने जस्तै गर्न सकिन्छ र अधिकांश ठाउँमा त्यसरी व्यवस्थित गरिएको पनि छ। अब तर एकाध ठाउँमा त्यो व्यवस्था गर्न नसक्दाखेरि वास्तवमा अरूतिर राम्रो गरेको पनि त्यो चाहिँ छायामा पर्दो रहेछ।
हजुर। हो हो।
र त्यो किनकि यो आखिर हामीले तरकारी बजारलाई पनि निश्चित समय तोकेर बिक्री वितरण गर्न दिएको चाहिँ जनताकै माग अनुसारले, स्थानीय सरकारको माग अनुसारले त्यसरी दिएका थियौँ। र त्यसमा चाहिँ अब अलिकति एक्कासी अब मुख्य सहरको केन्द्रमा चाहिँ तरकारी बजार लगाउँदाखेरि मान्छेहरूलाई हामीले चाहेर पनि चाहिँ यो अलिकति सचेतनाको अभाव पनि होला।
हजुर।
यो लकडाउन भनेको पहिलो पटक एउटा पहिलो अभ्यासहरू पनि हुनसक्छ, अलिकति नेग्लिजेन्स पनि हुनसक्छ, त्यो अवस्था देखियो।
हजुर।
त्यसो भएको हुनाले हामीले यिनबाट पाठ सिक्दै आगामी दिनमा त्यो किसिमको भिडभाड हुन नसक्ने किसिमले आवश्यक पर्ने सबै प्रबन्ध मिलाउँछौँ।
हजुर। सर, जस्तै वीरगञ्ज सबैभन्दा ठुलो नाका, त्यो नाकामा प्रत्येक नेपाली दिदीबहिनीहरू हैन दाजुभाइहरू त्यहाँ अड्केर बसेका छन्, पारी बसिरहेका छन्, उनीहरूले खानाहरू खाएका छ कि छैनन्, पानी पाएका छन् कि छैनन् र उनीहरूलाई नेपालमा ल्याउने व्यवस्था के पहल भइरहेको छ, कस्तो पहल गरिराख्नु भएको छ, या नेपाल सरकारले तपाईँलाई त्यस्तो के आदेश दिएको छ या छैन, या उनीहरूलाई हामीले कहिले पार गराउने हो, या उनीहरू कहिले नेपाल आउँछन् त, सुरक्षित ढङ्गले स्वास्थ्य जाँच गरेर कहिले आउँछन् त यिनीहरू?
यहाँले उठाउनु भएको जो सवाल छ त्यो चाहिँ लकडाउन घोषणा भएको पहिलो, दोस्रो, तेस्रो दिनसम्म चाहिँ यो अवस्था विद्यमान थियो।
हजुर।
पहिलो दिन चाहिँ धेरै मानिसहरू जम्मै जम्मै 300-400 मान्छेहरू हाम्रो यो मुख्य नाका रक्सोलमा आएर हुर्किएका थिए। दोस्रो दिनमा त्यो सङ्ख्या अलिक घटेर 200-250 पुगेको थियो र तेस्रो दिनमा 35-40 जना पुगेको थियो।
हजुर।
र त्यसरी अलपत्र परेका व्यक्तिहरूलाई एउटा उद्धार गर्ने सम्बन्धमा उनीहरूलाई चाहिँ देशभित्र चाहिँ अलिकति सङ्क्रमण फैलिन नदिने किसिमले भित्राउने सम्बन्धमा नेपाल सरकारले पनि निर्देशन दिएको थियो र सोही निर्देशनको पालना गर्दै हामीले उनीहरूलाई नेपाल भित्राउनु दियो र उनीहरूको एउटा स्वास्थ्य परीक्षण गरिसकेपछि अवस्था चाहिँ त्यस्तो यो शङ्कास्पद नदेखिएपछि उनीहरूको सम्पूर्ण विवरणसहित स्थानीय तहलाई र उहाँहरूको आफन्तहरूलाई होम क्वारेन्टाइनमा राख्ने शर्तमा चाहिँ हामी छोडेका छौँ।
हजुर।
र अहिले मलाई लाग्छ त्यसरी सीमामा आएर अलपत्र परेका व्यक्तिहरू छैन होला, त्यस्तो भएको हामी कहाँ कुनै पनि त्यस्तो गुनासो आएको छैन।
अनि अहिलेसम्म त्यस्तो पोजिटिभ केही देखिएको छ पर्सा जिल्लामा, वीरगन्जमा?
अहिलेसम्म हामीले सीमानाकाबाट प्रवेश गर्ने झन्डै 6000 भन्दा बढीको चाहिँ स्वास्थ्य जाँच गर्दाखेरि त्यस्तो पोजिटिभ कोही देखिएको छैन।
हजुर।
र हामीले आइसोलेसन वार्डमा बरु 5 जना व्यक्तिहरू राखेका छौँ।
हजुर
ती 5 जना मध्येमा 3 जना चाहिँ कतारबाट आएका, 1 जना चाहिँ बेङ्गलोरबाट आएको र 1 जना चाहिँ तिनीहरूलाई भेटी गरेर 5 जना व्यक्तिहरू अहिले हाम्रो नारायणी अस्पतालमा चाहिँ आइसोलेसन वार्डमा रहेका छन्। र आज ती राखेको हामीले चाहिँ 11 गते राख्यौँ, आज 16 गते भनेपछि झन्डै 5-6 दिन भइसकेको छ।
हजुर।
र उनीहरूमा त्यस्तो कुनै लक्षण देखिएको छैन र हामीले यो 14 दिनसम्म क्वारेन्टाइनमा राख्नुपर्ने प्रावधान अनुसारले उहाँहरूलाई नारायणी अस्पतालकै आइसोलेसन वार्डमा, अब डाक्टर साहबको भाषामा त्यसलाई आइसोलेसन भन्दा पनि त्यसलाई चाहिँ यो क्वारेन्टाइन नै भन्न रुचाउनुहुन्छ उहाँले, त्यसमा राखेका छौँ।
हजुर।
र त्यो बाहेक अरू यो जिल्लामा त्यस्तो शङ्कास्पद व्यक्तिहरू समेत भेटेका छैनन्। हामीले हिजो मात्रै के निर्णय गरेका छौँ भनेदेखि बरु स्थानीय तहलाई पहिले पनि हामीले त्यहाँ मौखिक रूपमा अनुरोध गरेका थियौँ र हिजो लिखित रूपमा नै हामीले चाहिँ स्थानीय तहमा यो 14 दिन यता भारत लगायत तेस्रो मुलुकबाट आएका व्यक्तिहरूको विस्तृत विवरण, उनीहरू कुन मुलुकबाट आएका हुन्, कहिले आएका हुन्, कुन मार्ग भएर आए, उनीहरूको स्वास्थ्य अवस्था अहिले कस्तो छ, सम्पूर्ण विवरण खुलाएर हामीले भोलिसम्म पठाउनलाई अनुरोध गरेका छौँ।
हजुर।
र त्यो विवरणसहित भोलि हामी जिल्ला विपद व्यवस्थापन समितिको बैठक पनि बस्न गइराखेका छौँ।
हजुर।
त्यसबाट एउटा वडा स्तरसम्मको अवस्था के छ भन्ने कुराहरू भोलि चाहिँ विस्तृतमा आउला। हामी त्यसबारे चाहिँ भोलि विस्तृत चाहिँ यहाँलाई जानकारी गराउन सक्छौँ। अहिले हामीसँग भएको रेकर्ड अनुसारले त्यस्तो कुनै पनि यो कोरोना भाइरसको सङ्क्रमित व्यक्तिहरू यो जिल्लामा रहेको छैन।
नरहोस् पनि, नदेखियोस् पनि, हामी भगवान्सँग यही प्रार्थना गर्छौँ।
हजुर।
र हजुर एउटा सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ पर्साको, र अन्तिममा पर्सावासी जनताहरूलाई के भन्न चाहनुहुन्छ?
र पर्सावासी आम जनताहरू र यो अहिले हामीहरूलाई सुनिराख्नुभएका आम नेपाली जनताहरूलाई म एकदम हार्दिक अपिल गर्न चाहन्छु। मुलुक अहिले एकदमै कठिन अवस्थामा छ र अहिले विश्व नै यो कोरोना भाइरसले गर्दा एकदमै आतङ्कित भएको छ, यसले एकदमै महामारीको रूप लिएको छ।
हजुर
तर नेपालमा अहिलेसम्म आत्तिहाल्नुपर्ने अवस्था सिर्जना भएको छैन। हामी अहिले पनि केही एउटा सङ्क्रमित पोजिटिभ देखेका छौँ, तिनीहरूको अवस्था पनि त्यस्तो धेरै जटिल नदेखिएको हुनाले अहिलेसम्म हामी एकदम त्यस्तो जोखिमपूर्ण एकदम आत्तिहाल्नुपर्ने अवस्थामा छैनौँ। तर हामीले यसलाई यो सङ्क्रमण रोकथाम गर्न सकेनौँ भनेदेखि जुनसुकै बेला नेपालको अवस्था पनि एकदम भयावह हुनसक्छ। त्यसो भएको हुनाले त्यो सङ्क्रमणलाई चाहिँ फैलिन नदिनको लागि हामी आफू बाँच्नु परेको छ र अरूलाई पनि बचाउनु परेको छ। यसको लागि हामी चाहिँ एउटा भिडभाडमा नजाने कुराहरू, एकदमै घरबाट बाहिर ननिस्किने, कहिलेकाहीँ एकदम गर्नै पर्ने कामहरू गर्नु पर्दाखेरि पनि कम्तीमा 3 फिटको दूरी कायम गर्ने कुराहरूदेखि लगाएर डब्लुएचओले कोरोनाबाट बच्नको लागि र बचाउनको लागि जे जस्तो निर्देशनहरू दिएको छ ती निर्देशनहरू पालना गर्नुपर्ने हुन्छ। यसको लागि म आम पर्सावासी आमा बाउ दाजुभाइ दिदीबहिनीहरूमा ती नियमहरू पालना गर्नको लागि र यो लकडाउनलाई पूर्ण रूपमा चाहिँ एउटा पालना गर्दै घरमै बसिदिएर आफू बाँच्न र अरू नेपाली जनताहरूलाई पनि बचाउनको लागि सहयोग गरिदिनु हुनको लागि हार्दिक अपिल गर्न चाहन्छु।
हजुर। आफ्नो व्यस्त समयको बावजुद पनि जनताको आवाजमा आइदिनु भयो र पर्सा वीरगन्जवासीहरूलाई आफ्नो सन्देश सुनाइदिनु भयो, आवाज सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन्छौँ है त सर।
हस् हस् हस्, नमस्कार।
हस्, नमस्कार। पर्सा जिल्ला वीरगन्जबाट सहायक सिडिओ साहब हुनुहुन्थ्यो र तपाईँले सोधेका प्रश्नको जवाब सायद पाइसक्नुभयो होला। टेलिभिजन हेरिरहनु भएको छ भने मैले जहिले पनि एक दिन अगाडि सोधिएको प्रश्न र तपाईँहरूलाई गाह्रो साह्रो परेको चिजलाई मैले भर्सक त्यही बेला त्यसको समस्याको समाधान गर्ने कोसिस गर्छु। यदि भएन भने पनि सम्बन्धित व्यक्तिज्यूहरूलाई मैले ल्याएर तपाईँहरूको समस्याको मैले कुराकानी गर्ने कोसिस गर्छु। त्यस्तै गरेर म कपिलवस्तुबाट एकजना तिवारीजीले चाहिँ कम्प्लेन गर्नुभएको थियो र उहाँको लागि पनि मैले चाहिँ आज एसपी साहबसँग मैले कुरा गरेको थिएँ। मैले एस साहबसँग कुरा गरेको थिएँ र भैरवका एस साहबसँग म एकपल्ट फोन लाउने कोसिस गर्छु। जुन त्यहाँ पनि कोरोना भाइरसको के छ स्थिति बारेमा बुझ्ने कोसिस गर्छु।
विदेशबाट आएका र कोरोना रोगको शङ्का लागेका व्यक्तिहरू अनिवार्य रूपमा कम्तीमा 2 हप्ताका लागि क्वारेन्टाइनमा बसौँ।
प्रहरी उपरीक्षक हेमकुमार थापाजी हाम्रो माझ हुनुहुन्छ। हेलो, नमस्ते।
नमस्ते हजुर।
आराम होइसिन्छ?
हजुर, ठिक छ हजुर।
म काष्ठमण्डप टेलिभिजनको प्रस्तुति जनताको आवाजबाट बोलिरहेको छु। त्यहाँ अहिले के छ सर, कोरोनाको के छ स्थिति, के छ र हाम्रा प्रहरी जवानहरू खटिरहनु भएको छ, तपाईँ पनि खटिरहनु भएको छ, के छ स्थिति, के छ त्यहाँ, कस्तो छ?
स्थिति ठिकै छ, नर्मलै छ अहिलेसम्म।
हजुर।
हामी पनि करिब जिल्लाका 1200 प्रहरीहरू हामी फ्रन्ट लाइनमै खटिरहेका छौँ।
हजुर।
अहिलेसम्म ठिक छ हजुर यहाँको अवस्था।
अनि जुन उता सुनौली पारी रहेका नेपालीहरूलाई त्यहाँबाट उद्धार गरिएको छ कि अहिले नेपालीहरू त्यहीँ बोर्डरमै बसिरहेका छन्, के छ हजुरलाई अवस्था थाहा छ?
यस्तो छ, अहिलेसम्म हिजोसम्म चाहिँ त्यसरी बसेको अवस्था छैन। अब आजबाट फेरि उतापट्टि छिमेकी मुलुकबाट केही निर्णयहरू भएर केही मान्छेहरू उहाँका आफ्ना नागरिकहरू अर्को प्रदेशबाट अर्को प्रदेशमा उद्धार गर्ने क्रममा केही नेपालीहरू पनि आएको हामीले जानकारी पाएका छौँ।
हजुर हजुर। तिनीहरूको स्वास्थ्य जाँच भएको छ सर?
नै, हाम्रोमा हुनुहुन्न, हाम्रोमा आउनु भएको छैन अहिलेसम्म।
हजुर
हामी कहाँ आउँदाखेरि उहाँहरूको प्री एउटा स्वास्थ्य जाँच गरेर मात्रै हामी रिसिभ गर्छौँ उहाँहरूलाई।
हजुर। अनि हाम्रा प्रहरी जवानहरूलाई पनि तपाईँले जस्तै सेनिटाइजर अनि मास्क अनि यो ग्लोभ हाम्रो पन्जाहरूको व्यवस्था चाहिँ गरिएको छ?
यसमा पूर्ण रूपमा सबै प्रहरी कर्मचारीहरूलाई पुग्ने हिसाबले हामीले दिन चाहिँ सकेका छैनौँ, तर हाम्रो आफ्नै आन्तरिक स्रोत साधनबाट हामीले ड्युटीमा खटिने, फिल्डमा निस्किने स्टाफहरूलाई चाहिँ दिएर निकालेका छौँ।
हजुर।
मास्कको चाहिँ अनिवार्य मास्क लगाउने भन्ने चाहिँ छ, यो हामीले गरेका छौँ।
एकजना बागलुङ जिल्लाका कोही व्यक्ति हुनुहुन्छ जो त्यहाँ होटल व्यवसाय गरेर बसिरहनु भएको छ। अहिले होटल पनि बन्द भइसक्यो, मैले घर भाडा पनि तिर्न सकेको छैन, अब खाने व्यवस्था केही पनि छैन, म एक्लै छु, म बागलुङ जान चाहन्छु, मेरो घर त्यहाँ छ, मेरो बालबच्चा, मेरो होइन श्रीमतीहरू त्यहीँ छन्, मेरो बुवा आमा त्यहीँ हुनुहुन्छ, म जान चाहन्छु सर, के गरौँ भनेर हिजो एकदमै रोएर गुनासो पोखिरहनु भएको थियो।
हजुर हजुर।
यसको लागि केही छ त्यस्तो व्यवस्था केही छ त्यहाँका जनताहरू जो आफ्नो?
यसमा अलिकति मैले यसलाई यसरी भन्न चाहेँ, अहिले समग्र राष्ट्र होइन, समग्र विश्व नै एउटा छुट्टै एउटा परिवेशमा छ।
हजुर, विश्व नै। हजुर
राज्यले एउटा निर्णय गरेको छ, हामी लकडाउनको स्थितिमा छौँ अहिले।
हजुर
यसको उपाय भनेको जो जहाँ जसरी बस्नु भएको छ त्यहाँ त्यसरी नै बस्नु पर्यो।
हजुर
असुविधा हुन्छ, यो अवस्था भनेको सहज अवस्था होइन।
हजुर
असुविधा हुँदा हुँदै पनि हामीले यसलाई भोलिका दिनमा सहजता प्रदान गर्नलाई अलिकति असुविधा भए पनि जो जहाँ छौँ त्यहाँ त्यसरी नै बसौँ, आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित बनाऔँ भन्ने ध्येयका साथ यो एउटा प्रक्रिया सुरु भएको छ।
हजुर
मैले यहाँहरू मार्फत नै उहाँ लगायत सबैलाई अनुरोध गर्न चाहेँ, हामी बिल्कुल अलिकति भिन्न परिस्थितिमा छौँ, अलिकति असहज अवस्था छ।
हजुर हजुर
त्यसकारण यो अवस्थामा हामीले गरेका मुभमेन्टहरूले हामी आफै लगायत एउटा समाजलाई नै असुरक्षित बनाउने भएको हुनाले हामीले पूर्ण रूपमा यसलाई कायम राखौँ, मुभमेन्ट नगरौँ।
हजुर।
उहाँ पेसा व्यवसाय गरेर बस्नु भएको थियो, पेसा व्यवसाय नहुँदा पनि एउटा सर्टेन समय उहाँले त्यहाँ निर्वाह गर्न सक्नुहुन्छ। फेरि पनि त्यस्तो कुनै विषम परिस्थिति उहाँलाई पर्यो भनेदेखि हामी छँदैछौँ यहाँनिर।
तपाईँ त सबै एउटा आज प्रहरी उपरीक्षकसम्म आइपुग्दाखेरि तपाईँ जनताको प्यारो मान्छे, पुलिस my फ्रेन्डको नाताले अन्तिममा रूपन्देही जिल्लाका जिल्लावासीलाई आज हेमकुमार थापाजीको सन्देश के छ त, अन्तिम के भनाइ छ भन्नुहोस्।
हामी यही भन्न चाहन्छौँ, यो परिस्थिति हामीबाट हठात उपज भएको परिस्थिति होइन, अलिकति विषम परिस्थितिमा हामी छौँ।
हजुर
यसको समग्र समाज र राज्यलाई यसबाट सहजता प्रदान गरिदिनलाई अहिले राज्यले गरेको निर्णय लकडाउनको अवस्था, घरभित्रै बसौँ, अलिकति असहज अवस्था छ, अलिकति दुःख गरौँ सबैजनाले,
हजुर।
बिल्कुल मुभमेन्ट नगरिदिउँ, बिल्कुल गतिविधि नगरिदिउँ।
हजुर।
एकदमै इमर्जेन्सी केसमा हामी उहाँहरू सँगसँगै छौँ। हामीले गर्न सक्ने सहयोग हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हामीले गरिरहेका छौँ, पुर्याइराखेका छौँ। हामी हरेक दिन माइकिङ गरेका छौँ, हरेक टोल टोलमा हामीले माइकिङ गरेका छौँ, पर्चा पम्पलेट बाँडेका छौँ।
हजुर।
र यसको भयावहतालाई अलिकति मध्यनजर गरेर सबैजना आफआफ्नो निवासभित्रै बसिदिनु भयो भनेदेखि यसले हाम्रो समाज, हाम्रो जिल्लालाई अलिकति सुरक्षित बनाउन मद्दत गर्छ र प्रत्येकको रोल पनि रहन्छ यसमा। मैले यही कुरा चाहिँ सबैमा अनुरोध गर्न चाहेँ।
आफ्नो व्यस्त समयको बावजुद पनि काष्ठमण्डप टेलिभिजनको प्रस्तुति जनताको आवाजमा आफ्नो भनाइ राखिदिनु भयो र हामीले सोधेका प्रश्नको जवाब दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अहिले पनि हामी छुट्टिन चाहन्छौँ।
हस्, thank you.
हस्, thank you.
नमस्ते।
नमस्ते। भैरवाबाट प्रहरी उपरीक्षक हेमकुमार थापाजी हुनुहुन्थ्यो। र त्यस्तै गरेर म कपिलवस्तुमा एउटा सानो गुनासो राख्नुभएको थियो हाम्रो जनताको आवाजमा। म उहाँलाई एकपल्ट अन्तिम यो कल हुनेछ, त्यसपछि म लाइन आफ्नो फोनको लाइन खुल्ला गर्नेछु। यो अन्तिम कल म गर्नेछु।
विदेशबाट आएका र कोरोना रोगको शङ्का लागेका व्यक्तिहरू अनिवार्य
कपिलवस्तुबाट प्रहरी उपरीक्षकज्यूलाई म यो लाइनमा जोड्ने कोसिस गर्दैछु।
क्वारेन्टाइन।
धेरै बिजी हुनुहुन्छ सबै, आफ्नो कोही मिटिङमा हुनुहुन्छ। अहिले त यस कोरोना भाइरसको कारणले गर्दा
तोकिएको लकडाउनको समयमा लकडाउन घरमै बसौँ।
यति व्यस्त छन् सबै। त्यस कारण चाहिँ हामीले यसलाई चाहिँ नेगेटिभ रूप लिनुहुन्न।
आफ्नो परिवार
यदि फोन नउठेको खण्डमा पनि हामीले नराम्रो सोच्नु हुँदैन।
बचाउन
र उहाँसँग मेरो कुराकानी भइसकेको छ। उहाँले पनि भन्नुभएको थियो, दिपक सर म यदि मिटिङमा भएँ केही भए पनि त्यसको लागि सरी भन्नुभएको थियो।
विदेशबाट आएका र कोरोना रोगको शङ्का लागेका अनिवार्य रूपमा कम्तीमा 2 हप्ताका लागि
र चीनबाट किट्स, जुन कोरोना भाइरस जाँच्ने किट्स आइसकेको छ र आज सुन्नमा आएको छ सैनिकका हेलिकप्टरहरूले प्रत्येक जिल्लामा ती स्वास्थ्य सामानहरू चाहिँ पुर्याउने कोसिस भएको छ। र आत्तिनुपर्ने कुनै कुरा छैन यहाँ, तर यति मात्र हो, प्लिज तपाईँहरू धैर्य भएर अलिकति अलि दिन मात्र घरमा बसिदिनु, किनभने 45 दिनसम्म खानै नखाएर पानी पनि खान नपाएर बाँचेको पनि रेकर्ड छ। त्यसै कारण केही बितेको छैन अहिले, नआत्तियौँ,
कोरोना रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा भएकाले तोकिएको समयमा बचाउन
हामी संयम भएर बसौँ। तपाईँले अघि सुनिसक्नुभयो, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजी पनि आफ्नो घरमै बसिरहनु भएको छ, कहीँ पनि जानुभएको छैन, सबै घर घरमा बस्नुभएको छ। त्यसै कारण चाहिँ यसलाई चाहिँ अन्यथा नलिनु, आफ्नै घरमा बस्नुहोस्। यो तपाईँ हाम्रो सुरक्षाको लागि नै हो।
अरूलाई पनि बचाऊ।
त्यसै कारण चाहिँ यसलाई अन्यथा नलिउँ। सायद उहाँ व्यस्त हुनुहुन्छ होला, म एकछिनपछि उहाँलाई कल लिनेछु। अब नि म
अनिवार्य रूपमा कम्तीका लागि क्वारेन्टाइनमा बसौँ।
मिलन सिंहज्यूले हामीलाई आजको अपडेट रिपोर्ट तयार पार्नुभएको थियो। मिलन सिंहको रिपोर्ट हेर्न चाहन्छौँ र के भएको छ आज काठमाडौँमा र विभिन्न जिल्लामा हेरौँ। अबको पालो मिलन सिंहको यो रिपोर्ट।
दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु जडीबुटीको मनोहराबाट म मिलन सिंह। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ काष्ठमण्डप टेलिभिजन। काष्ठमण्डप टेलिभिजनमा कार्यक्रम जनताको आवाजमा म उपस्थित भइसकेको छु। लकडाउनमा अधिकांश मानिसहरू आफ्नै घरमा बसिरहेको अवस्थामा काठमाडौँमा दैनिक रूपमा निस्कने फोहोरहरूलाई व्यवस्थापन गर्नकै लागि आफ्नो ज्यान समेत असुरक्षित गर्दै फोहोर सङ्कलन गर्ने ती व्यक्तिहरू पनि बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म फोहोरकै थुप्रोसँग आफ्नो दैनिकी बिताउँदैछन्। ती व्यक्तिहरू आफूहरू पनि परिवारसँग घरमा बस्ने चाहना हुँदाहुँदै पनि दैनिक खानपान जुटाउनकै लागि भए पनि आफूहरू फोहोर सङ्कलनको काम गर्न बाध्य भएको गुनासो गरेका छन्। यसरी आफ्नो ज्यान नै असुरक्षित हुने गरी काम गर्दा पनि कुनै पनि त्यस्ता सावधानीका सामग्रीहरू आफूहरूलाई उपलब्ध नगराएको र आफूहरू पनि कोरोना भाइरसको सङ्क्रमणबाट सङ्क्रमित हुन सक्ने जोखिम हुँदाहुँदै काम गरिरहनु पर्ने बाध्यता बनेको भन्दै गुनासो गरेका छन्।
गर्दा पनि सबैलाई समस्या भइरहेछ। अब कोही टाढाको व्यक्तिहरू पनि छ, अब उनीहरूलाई लिनु जाने ल्याउने हामीले हाम्रै गाडीबाट गरिरहेको छ। हाम्रो गाडीलाई चाहिँ अहिलेसम्म रोकटोक छैन।
ए ए अँ
अब सरकारबाट चाहिँ अब फोहोर मैला नरोक्नु भन्ने आदेश आएको हुनाले अब हाम्रो धेरैवटा संस्था छ काठमाडौँमा, लगभग लगभग धेरै संस्था छ।
अँ अँ
त्यो कारणले गर्दा हामीले रोकेर मात्रै नहुने, सबै संस्थाले काम गरिरहेको छ। त्यही भएर हामीले पनि अब बाध्यता छ।
तर अलिकति जोखिम होला नि त यतिखेरको समय।
जोखिम त धेरै जोखिम छ। जोखिम अब किन नहुनु, अब सबैलाई अब जोखिमै छ नि। अरूलाई अब घरभित्र बसिरहेको छ, लकडाउन भइरहेछ, अब हामीलाई पनि जोखिम हुनुपर्ने, के गर्नु, बाध्यता छ।
सरकारले समयमै यी व्यक्तिहरूलाई पनि हुन सक्ने सङ्क्रमणको खतराबाट जोगाउन नसक्ने हो भने भोलि यी व्यक्तिहरूलाई पनि कोरोना भाइरसको सङ्क्रमण नहोला भन्न सकिँदैन। साथै लकडाउनका कारण ती जाला मजदुर गरेर खानेहरूको लागि भने कष्टकर बन्दै गइरहेको छ यो लकडाउन। दैनिक रूपमा नै काम गरेर बिहान बेलुकाको छाक टार्न समेत धाउ धाउ पर्ने अवस्थामा झनै आफूहरूले गर्दै आएको जाला मजदुरीसम्म गर्न नपाएपछि भोक भोकै मर्ने हो कि भन्ने पीडामा जाला मजदुर गर्नेहरू। साँच्चीकै सरकारले ती जाला मजदुर गरेर खानेहरूको बारेमा नसोच्ने हो भने भोलि अर्को समस्यासँग जुझ्न झन कठिन देखिएको छ यो लकडाउनको समस्याले। काम हुँदा चाहिँ कति कमाउनुहुन्थ्यो डेली?
काम हुँदा चाहिँ कहिले 6-7 हजार नि हुन्छ, कहिले 10,000 हुन्छ। काम भए पनि 9-10 हजार नि हुन्छ, 10-11 हजार नि हुन्छ, भएन भने 6-7 हजार हुन्छ।
रेगुलर हुन्थ्यो काम त्यो बेलामा? के छ
रेगुलर हुँदैन भाइ, अब यो काम भन्ने त्यो सिजन हो, अब कहिले हुन्छ कहिले हुँदैन, त्यस्तै भयो।
भनेपछि बिहाको सिजन हुन्थ्यो बढी जस्तो होइन?
बिहाको सिजन हुन्छ अनि त्यस्तै बर्थडेहरूको सिजन हुन्छ। यो चैत महिनामा जम्मा 2 दिन मात्रै गर्छ काम।
काष्ठमण्डप टेलिभिजनको लागि मिलन सिंहको एक रिपोर्ट।
यो छोटो कमर्सियल ब्रेकपछि फेरि पुनः स्वागत गर्न चाहन्छु काष्ठमण्डप टेलिभिजनको प्रस्तुति जनताको आवाजमा र जनताको आवाजमा 9863326979 नम्बर खुल्ला गरिएको छ। अब तपाईँले आफ्ना मनका कुराहरू, आफ्ना दुःख परेका कुराहरू तपाईँले मसँग सेयर गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो आवाज जनताको आवाजबाट उठाउन सक्नुहुन्छ। तर म तपाईँलाई अनुरोध गर्न चाहन्छु, कृपया यदि प्रश्न छ भने, गाह्रो परेको छ भने मात्रै कल गर्नु होला, नभए अन्यथा कल नगर्नु होला, किनभने जसलाई गाह्रो परेको छ उहाँहरूले कल गर्न पाउनुहुन्न तपाईँले गर्दा। हेलो नमस्ते। हेलो हेलो नमस्ते। यस्तो चाहिँ नगर्नु प्लिज, किनभने तपाईँले टेलिभिजनको आवाज सुनेर तपाईँले मलाई कल गरिरहनु भएको छ। तपाईँको कल सबै रेकर्ड भइरहेको छ। यदि तपाईँहरूले बिना सित्ती कल गर्नुभयो भने तपाईँहरूलाई कारवाही हुनेछ। हेलो हेलो हेलो
हेलो हजुर।
हजुर नमस्कार। टेलिभिजनको भोल्युम कम गर्नुहोस् प्लिज, टेलिभिजनको भोल्युम कम गरिदिनुहोस्।
हजुर, यो कहाँ पर्यो टेलिभिजन?
टेलिभिजनको भोल्युम कम गर्नुहोस् त, तपाईँले फोनमा कुरा गर्नुहोस्, मसँग प्रत्यक्ष कुराकानी गरिरहनु भएको छ।
हजुर।
कहाँबाट को बोल्नुभयो होला भन्नुहोस् त?
हेलो।
हेलो,
म कपिलवस्तुबाट बोलेको।
टिभीको भोल्युम कम गर्नु न, टिभीको भोल्युम कम गर्नुहोस् त।
हजुर, ल हजुर, म गर्छु।
ल भन्नुहोस्, तपाईँको छिटो छिटो तपाईँको प्रश्न के छ, तपाईँको के छ प्रश्न भन्नुहोस् त।
ए हजुर, यो कपिलवस्तुमा यो बर्डर सिमाना बहुत खुला भएको भएर आउने जाने मान्छे राति दिन हिँड्ने, अब प्रतिनिधिहरूले वास्ता नगरी सुरक्षा फौजले मात्रै कहाँ कहाँ कन्ट्रोल गर्नु, त्यही समस्या हो।
हजुरको शुभ नाम के भन्नुहोस् त?
मेरो नाम एकदेव पौडेल हो, म शिवराज नगरपालिका वार्ड नम्बर 3 बाट बोलेको। यो बर्डर एरियाभित्र ढुकी छिपी आउने मान्छेले अलि धेरै राति दिन हिँड्छन्, बाइक घुर्छन्। अब सुरक्षा यो जनप्रतिनिधिले कोही यसको कन्ट्रोल गर्ने केही पहल गरेकै छैन।
अनि त्यहाँ त सशस्त्र प्रहरी बल, सीमा सुरक्षा बल र प्रहरीले गर्ने काम हो नि यो त, उनीहरूले हेरेका छैनन्?
हजुर, प्रहरी पनि घुमिराखेका छन् क्या, र राति र दिन अब कति भनिराख्ने।
यो कपिलवस्तुमै हो यो?
हजुर।
ल तपाईँको प्रश्न हामीले यहाँ राख्यौँ र म कपिलवस्तुका प्रहरी उपरीक्षक र त्यहाँका सीमा सुरक्षाका प्रमुखसँग म कुरा गर्ने कोसिस गर्छु है त।
हजुर।
कपिलवस्तुबाट एकदेव पौडेलजीले आफ्नो भनाइ राखेर जानुभएको छ। उहाँले भन्नुभएको छ त्यहाँ एकदमै रातितिर अब सीमाबाट आउने मान्छेहरूको एकदमै भिड हुन्छ र बाइकहरू आउने जाने गरेर एकदम डिस्टर्ब हुन्छ भनेर भन्नुभयो। र तपाईँहरूको लागि हामीले आफ्नो फोन नम्बर खुल्ला गरिएको छ, 9863326999। हेलो, हजुर नमस्ते।
हजुर
हजुर, कहाँबाट को बोल्नु होला? कहाँबाट को बोल्नु होला? नमस्ते, कहाँबाट को बोल्नु होला?
म पोखराबाट हो।
पोखराबाट। टेलिभिजन हेरिरहनु भएको छ?
टेलिभिजन हेरिरहेको छु।
भन्नुहोस्, तपाईँको गुनासो के थियो भन्नु, तपाईँको प्रश्न के थियो जनताको आवाजमा भन्नुहोस् त।
अहिले यो जो भाइरस चलिरहेको छ नि,
हजुर,
त्यसको अब जस्तो अब मलेसियामा अन्य ठाउँमा यो खोपहरू हालिरहेको छ भाइरस नआउनको लागि है।
हजुर हजुर हजुर।
सबैलाई हाम्रो व्यक्ति पर व्यक्ति त्यसरी हालिरहेको छ। हाम्रो नेपालमा पनि त्यो खोप हाल्न पाए राम्रो हुन्थ्यो होला, आउनुभन्दा पहिल्यै सुरक्षा गर्न पाए राम्रो हुन्थ्यो होला भनेर के।
यस्तो छ, त्यो खोप भनेको अहिले टेस्टमा हो। तपाईँको चाहिँ पहिला सुरु त्यो जुन होइन कोरोना भाइरसको जुन तपाईँको चाहिँ भाइरस सङ्क्रमण लागेका व्यक्तिहरूलाई त्यो टेस्ट जाँच गर्नको लागि त्योभन्दा अगाडि पहिला भोलिन्टियरहरूलाई त्यो सही हो कि त्यसले फाइदा गर्छ कि गर्दैन, त्यसले चाहिँ साइड इफेक्टहरू गर्छ कि गर्दैन होइन, त्यसले फेरि विकराल रूप लिन्छ कि लिँदैन भन्नको लागि त्यो खोप जुन तपाईँले भन्नुभयो सुई, त्यो भनेको तपाईँको भोलिन्टियरहरूलाई अहिले लगाइएको छ। अब त्यो भोलिन्टियर लगाएपछि अब यो ठिक छ, सुरक्षित छ, एकदम राम्रो छ भनेपछि WHO होइन, विश्व हेल्थ अर्गनाइजेसन, मतलब हाम्रो WHO ले त्यसलाई पारित गरिसकेपछि फेरि विभिन्न देशका नियम नीति नियम कानुन अनुसार त्यसलाई हाम्रो देश अरू देशहरूमा पठाएर बल्ल त्यो भ्याक्सिन युज गरिन्छ।
हजुर हजुर।
अहिले भन्ने बित्तिकै हजुर
यो अब त्यसो भए अहिले मेरो भाइहरू मलेसियामा छ है। अब उहाँहरूले त अब सबैले भ्याक्सिन त्यो लगाइसकेको रहेछ है। हाम्रो त्यो आउनुभन्दा पहिल्यै हाम्रो नेपाल सरकारले त्यसरी सबैलाई लगाइदियो भने राम्रो हुन्थ्यो भनेर के।
तपाईँको जस्तो कि हजुरको भाइलाई कोरोना भाइरस सङ्क्रमण नदेखिँदा नि पहिला लगाइहालेको
होइन भन्नाले मलेसियासम्म अहिले त्यो नदेखि सबैलाई सुरक्षाको लागि पहिल्यै लगाइदिएको हो क्या।
यो तपाईँले एकदम राम्रो राम्रो तपाईँले चाहिँ प्रश्न गर्नुभयो र राम्रो कुरा उठाउनु भयो। ल यसको बारेमा म सम्बन्धित सरकारसँग, नेपाल सरकारसँग म कुरा गर्नेछु यसको बारेमा है त।
हुन्छ सर, हुन्छ सर, हुन्छ।
हस्, thank you, thank you, एकदम राम्रो कुरा गर्नुभयो। म यसको चाहिँ जवाब म त्यो उहाँहरूसँग यो कुराहरू राख्नेछु र तपाईँलाई मैले भोलिको 7 बजे फेरि
यो कुरा एकदम जरुरी छ सर है त।
एकदम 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 thank you so much.
ल हुन्छ।
मलेसियामा प्रत्येक नेपालीहरू दाजुभाइहरूलाई भ्याक्सिन युज गरिसकिएको छ भन्ने कुराहरू आएको छ। अब यो कतिको सत्य हो उहाँले हामीलाई जानकारी गराउनु भएको छ र यही कुरा यदि हाम्रो टेलिभिजन, हाम्रो नेपाल सरकारका धेरै ठुल्ठुला व्यक्तिहरूले हाम्रो टेलिभिजन हेरिरहनु भएको छ, मलाई थाहा छ, हेर्नुभएको छ, यो सुन्नुभएको छ भने यसलाई पहल गर्ने कोसिस गर्नुहोला। हेलो
हेलो,
हेलो, नमस्ते। तपाईँले टेलिभिजनको भोल्युम कम गर्नु न, टेलिभिजनको भोल्युम कम, मैले कति भन्छु हजुरहरूलाई, टेलिभिजनको भोल्युम कम गरिदिनुहोस् न, किनभने तपाईँहरूले बोल्दाखेरि टेलिभिजनको भोल्युम कम गर्नुपर्छ या टेलिभिजनबाट टाढा आएर बोलिदिनुहोस्।
बन्द छ हजुर।
हजुर हजुर, कहाँबाट को बोलिस् भन्नुहोस् त?
म मिर्चियाबाट।
मिर्चैया, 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 मिर्चैयामा कस्तो आइरहेछ हाम्रो टेलिभिजन?
परमेश्वर शाह। अहिले ठिकै छ।
अनि के छ तपाईँको शुभ नाम भन्नुहोस् त?
मेरो नाम परमेश्वर शाह।
के फेरि भन्नुहोस् त एकपल्ट।
परमेश्वर शाह।
परमेश्वर शाह, भन्नुहोस् के छ तपाईँको, के छ गुनासो, के छ भन्नुहोस् त?
मेरो यो हजुर आवाज हजुरको चाहिँ यो कोरोना भाइरसको औषधि बनेको छ कि छैन लेखमा?
पोजिटिभ देखिएको छ, तर धेरैजनालाई देखिएको छैन, 5जनालाई देखिएको छ।
हजुर ल।
हस्, परमेश्वर शाहजी हुनुहुन्थ्यो र उहाँले चाहिँ कोरोना भाइरस देखिएको छ कि छैन भनेर सोधेर आफ्नो फोन काट्नुभयो। यसरी नै आफ्नो सही सठिक जवाब या प्रश्न सोधेर तपाईँहरूले आफ्नो फोन काटिहाल्नुहोस्, किनभने लगातार फोन आउँछ, तपाईँले गर्दा अरूको फोन बिजी हुन्छ। हेलो नमस्कार।
नमस्कार सर,
हजुर, कहाँबाट को बोल्नुभयो होला?
म चाहिँ यहीँ बालुवाटारबाट हो सर, होइन?
बालुवाटारबाट। हजुर,
हजुर, हुन त अब यत्रो समस्या छ हाम्रो
के नाम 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 भन्नुहोस्, नाम भन्नुहोस् त आफ्नो।
मेरो गोविन्द कार्की।
गोविन्द का। ल आज तपाईँको के छ भनाइ भन्नुहोस् त।
मेरो चाहिँ यो जुन एउटा अब हाम्रो जलस्रोत मन्त्री होइन, अब अस्ति स्वास्थ्य मन्त्रीको पनि कुरा सुनिगयो।
हजुर। हजुर।
अब जस्तै अब साबुन पानीले हात धुने भन्नुहुन्छ होइन, म चाहिँ यहाँ ठ्याक्कै यो 3 नम्बर गेट पछाडि हो।
हजुर।
आज 14 दिनमा पानी आउनु पर्ने, 1 लिटर पानी पनि आएन।
भनेपछि त्यहाँ पानी छैन अहिले?
हेर्नुहोस् त, पानी छैन, हामी भाडामा बस्ने हो। अब जारको पानी किन्न पनि छैन।
हजुर।
होइन, अनि हाम्रो चाहिँ यो हजुरको चाहिँ यो पानी पोखरीको लाइन हो।
हजुर। हजुर।
अनि त्यसमा चाहिँ यसो हजुरले चाहिँ अब साबुन पानीले मात्रै हात त अब भएन, पानी त काठमाडौँमा छैन।
हजुर।
अनि त्यही चाहिँ यसो हजुरलाई जिज्ञासा राखौँ कि भनेर।
हजुरको यो कहाँ अनामनगरतिर पर्यो?
होइन, मेरो ठ्याक्कै यो जुन राष्ट्रपति भवन अगाडि।
राष्ट्रपति भवन अगाडि?
हजुर हजुर, राष्ट्रपति भवन ठ्याक्कै अगाडि हजुरको चाहिँ नि।
ए ल ठिक छ। ल म यसको यसको म तुरुन्त तपाईँलाई म भोलि हेरिराख्नु होला।
हजुर
म त्यहाँ खानेपानी संस्थानमा फोन गरेर नजिकको त्यहाँ यो खानेपानी त्यहाँ त्यो पानी सप्लाई गर्ने त्यहाँ कहाँ छ त्यो शाखा, त्यहाँ फोन गरेर म तपाईँलाई यो जानकारी गराउँछु है त।
हजुर, एकदम सर, यो चाहिँ अब किनभने एकदम समय छ। म यी ठ्याक्कै हामी यो शिवपुरी स्कुल अगाडि बस्छौँ।
हजुर हजुर।
अनि त्यहाँ अघि यसो पानी उ गर्न जाँदा पनि मलाई चाहिँ एकजना सुरक्षाकर्मीहरूले पनि जुन बाटो आएको त्यही बाटो जानु त भन्नुभयो होइन।
हजुर हजुर हजुर।
तर किनभने अब हेर्नुहोस्, यहाँ त अहिले भात पकाउनलाई अर्को कोठाबाट 20 लिटर पानी माग्नु परेको छ होइन।
ओहो ल ल के अरे परमेश्वर सर, के अरे हाम्रो गोविन्द सर होइन, गोविन्द कार्की सर, म तपाईँको यो कुरालाई म पहल गर्ने कोसिस गर्छु।
अब यो पानी त हुनु पर्यो। हस् सर। हजुर।
तपाईँले टेलिभिजन हेरिरहनु भएको छ होला, तपाईँ टेन्सन नलिनुहोस् होइन, यो सबैको समस्या हो, टेन्सन नलिनुहोस्, हामी कोसिस गर्नेछौँ। हेलो।
हेलो।
हजुर।
हजुर सर, म
हजुर भन्नुहोस् त। हेलो।
यहाँ कुरा गर्न खोजेको हो। भन्नुहोस् न।
हजुर कहाँबाट को बोल्नु होला भन्नुहोस् न।
हजुर।
तपाईँले टेलिभिजनको भोल्युम कम गर्नु न प्लिज।
ए यहाँ
हेलो, टेलिभिजनको भोल्युम कम गर्नुहोस् प्लिज।
हजुर, म चितवनबाट, चितवन।
अब नाम भन्नुहोस् त, आफ्नो नाम भन्नुहोस्।
सरोज परियार।
सरोज परियार, भन्नुहोस् के थियो तपाईँको कुरा, के थियो भन्नुहोस् त।
ए मेरो जिज्ञासा के थियो भनेदेखि अब जस्तो अस्ति लकडाउन भएको अहिले चाहिँ नि।
हजुर।
सरोज परियार मेरो नाम भनेको।
हजुर भन्नु न। तपाईँले हामीसँग कुरा नगरिकन अन्त कुरा गरिरहनु भएको छ। तपाईँको पहिला सुरु तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने एकदम धेरै फोन आउँछ, फोन आइसक्यो, धेरै फोन आउँछ प्लिज। त्यसै कारण चाहिँ अरूको तपाईँले गर्दा अरूलाई डिस्टर्ब हुन्छ, अरूको फोन लाग्दैन। पहिला सुरु प्रश्न के गर्ने त्यो पहिल्यै लेखेर या सोचेर बोल्नु होला। हेलो।
भन्नु न।
हेलो, तपाईँको टेलिभिजनको भोल्युम कम गर्नुहोस् प्लिज।
हजुर।
टेलिभिजनको भोल्युम कम गर्नुहोस् या टेलिभिजनबाट अलिकति टाढा आएर बोलिदिनुहोस् न।
यहाँ सुन्नु न सर, आज हामी बच्चा बिमारी भएर हस्पिटल गएका थियौँ।
कहाँबाट को बोल्नुभयो भन्नुहोस् त।
म यहाँ भरतपुर 10देखि रेबिका खत्री हो।
हजुर।
अनि सरहरूले 81 आएर हान्नुभयो कि बच्चा बिमारी जान पाउनु पऱ्यो नि त सर, हो कि भन्नु त बिमारी भएर गएको।
कहाँको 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 कुरा, यो कहाँको कुरा, कहाँको घटना हो भन्नुहोस्।
म यहाँ 24 कोठी 10।
24 कोटी हाम्रो चितवन नारायणघाट।
हजुर, नारायणघाटदेखि। अनि सर आएर 81 हान्नुभयो कि लेडिजलाई त हात उठाउन पाइन्न नि त जसोसुकै भए पनि बिमारी भएर।
महिला प्रहरी थियो? महिला प्रहरी थियो?
हजुर।
महिला प्रहरी थियो?
हजुर, महिला होइन, केटा मान्छे। ऊ के भन्छ म्यादी हो कि खै के हो त्यस्तो ड्रेस लगाएर ठुलो गाडीमा आउनुभएछ। अनि 81 आएर हानिहाल्नु भयो क्या बाँसको लट्ठीले। त्यसरी हान्न त पाइन्न नि सर, के गर्नु बिमारी भएपछि हस्पिटल हो कि भन्नु त।
त्यो त पाइँदैन। अनि कहाँनिर यो 24 कोटीको घटना कति बजेको घटना भन्नुहोस् त, कति बजेको भन्नुहोस् त।
कति 4:30 5 बजेको थियो सर।
5 बजेको घटना।
हजुर, त्यही 24 कोठी अलि अगाडिपट्टि हो कि हामी हस्पिटल गएर जताएर आइरहेको थियौँ, मौलाकालिकाको आइपट्टि हस्पिटलमा हो, चितवन हस्पिटल के अरे मौलाकालिकाको अगाडि हो सर।
हजुर।
ठिक छ, म कोसिस गर्छु, तपाईँ टेन्सन नलिनुहोस् होइन। म यो हाम्रो अहिले प्रहरी उपरीक्षकज्यू हुनुहुन्छ, हाम्रो गुरुङ सर हुनुहुन्छ, उहाँसँग म यो कुराको म के रहेछ भनेर वास्तविक कुरा म बुझ्छु र कसको ड्युटीमा त्यसरी तपाईँलाई हात हालेको र के कारणले हात हालेको।
हजुर हो त नि, यहाँ सुन्नु न सर, हामीले अब बोलिरहेको थियौँ सर बिमारी भएर आएको बच्चा सन्चो नभएर भनेर हाम्रो कुरा सुन्दै सुन्नु भएन।
हजुर,
एक्कासी मेरो बुढालाई पनि हान्नुभयो, भाइलाई पनि हान्नुभयो, मलाई त हान्न मिल्दैन त्यसरी हान्नुभयो। साखरामा त्यसरी हान्नु हुन्न नि सर, के गर्ने, हामी पनि समस्या पऱ्यो भने हामीलाई पनि थाहा नि यस्तो रोग लाग्छ भनेर।
ल ठिक छ। म तपाईँको नाम के अरे, शुभ नाम भन्नुहोस् त।
रेबिका खत्री।
हजुर,
रेबिका खत्री छेत्री सर, रेबिका खत्री छेत्री।
रेणुका खत्री,
रेबिका REBIKA, Rebika Khatri.
Rebecca, okay Rebecca होइन,
हजुर हजुर।
ल खत्रीजी हस्। म यो तपाईँको यो समस्या र तपाईँलाई आज भएको अब के भनौँ, अभद्र भयो या भएन त्यो हामीले पनि देखेका छैनौँ, अब पुलिसले के भन्छ, म यसप्रति चाहिँ एकदमै ध्यान आकर्षण गर्न लगाउँछु चितवन जिल्लाका प्रहरी उपरीक्षकलाई है त। अहिले पनि हामी छुट्टिन्छौँ। हेलो हेलो
हेलो
हेलो, नमस्ते,
हजुर नमस्ते,
कहाँबाट को बोल्नु होला?
म गैँडाकोट 6 नवलपुर गैँडाकोट नगरपालिका 6 बाट हो। हजुर
हजुर
हजुर नमस्ते।
नमस्ते। अनि के थियो आज तपाईँको भन्नुहोस् त, समस्या के थियो भन्नु त?
ए म सर यो गैँडाकोट 6 नवलपुर के अरे तपाईँको जिल्ला गैँडाकोट नगरपालिकाबाट हो।
हजुर
म तपाईँको यो टोल विकास शिवनगर टोल विकास अन्तर्गतको सचिव पदमा पनि कार्यरत छु अहिले हालै।
हजुर
अब अवस्था चाहिँ मेरो चाहिँ जटिल छ। अब तपाईँको विश्वव्यापी रूपले चाहिँ तपाईँको यो कोरोना भाइरसको चाहिँ तपाईँको समस्या चाहिँ यसरी नै फैलिरहेको अवस्था छ।
हजुर
र यो मेरो ग्रामीण भेग र मेरो क्षेत्रको भेगीय हिसाब किताबले चाहिँ तपाईँको बस्ती पनि त्यस्तै खालको छ। यहाँ मानव बस्तीहरूको चाहिँ निकै चाहिँ तपाईँको जनघनत्व छ र विविध कुराहरू चाहिँ आइरहेको हुन्छ।
हजुर हजुर
र आज चाहिँ तपाईँको बिहान 7 बजेको पिरियडमा टोल विकासको मातहतबाट चाहिँ तपाईँको एकजना यहाँ एकजना परिवारमा चाहिँ तपाईँको श्रीमान श्रीमतीको द्वन्द्व भएको छ।
हजुर
र हामी समग्रमा चाहिँ टोल विकासका चाहिँ पदाधिकारीहरू साथीहरू चाहिँ सबै गएर उहाँहरूलाई सम्झाइ बुझाइ गरेर चाहिँ अलिकति कुराकानी मिलाउनु पऱ्यो भन्ने मनस्थिति बनाएर गएका हौँ।
हजुर
र परिवारमा चाहिँ तपाईँको पारिवारिक परिवेश चाहिँ अलिकति चाहिँ तपाईँको निम्न वर्गकै छन्।
हजुर
अनि अर्को कुरो के आयो भने अब अहिले माइती पक्ष चाहिँ तपाईँको माइती त्यो कुटपिट हुँदो रहेछ घर परिवारप्रति।
हजुर
श्रीमानको बिहेले गर्दाखेरि श्रीमती चाहिँ म 1 बज्दैन 2 बज्दैन 3 बज्दैन भनेर भन्ने कुराहरू आउँछ। उसको माइती पक्ष चाहिँ बन्दीपुर रहेछ।
हजुर।
बन्दीपुरबाट पनि बारम्बार चाहिँ तपाईँको प्रेस आइरहेको अवस्था छ। अब प्रशासनद्वारा चाहिँ कुनै किसिमको पासहरू बनाएर उहाँ महिलालाई उहाँको माइती समक्ष चाहिँ हामीले सुम्पिनु सक्ने अवस्था सिर्जना गराउनु पाउनु भएको भए भने अति उच्च हुन्थ्यो कि जस्तो लाग्छ सर। त्यसो भएर कल गरेको।
तपाईँले यसो गर्नु, तपाईँले चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूसँग यसको बारेमा कुरा गर्नुभएको छ? चितवनका हाम्रो नारायणजी हुनुहुन्छ, नारायण सर हुनुहुन्छ।
हाम्रो इलाका प्रहरी कार्यालय गैँडाकोटमा चाहिँ त्यो विषयको जानकारी चाहिँ गराएको छैन।
हजुर,
योभन्दा पहिला हामी चाहिँ अति नै अत्यन्तै चाहिँ तपाईँको पीडित थियो। एउटा सुनकाण्ड भयो। सुनकाण्डको विषयमा चाहिँ प्रहरी निरीक्षक चाहिँ तपाईँको एकजना थापा सर हुनुहुन्छ, उहाँलाई ज्ञापन पत्र पनि बुझाएँ। उहाँबाट चाहिँ हामीले निकै राम्रो चाहिँ तपाईँको
हाम्रो तपाईँको गैँडाकोट भनेपछि हाम्रो प्रहरी हाम्रो उपरीक्षक दीपक रेग्मीजी हुनुहुन्छ, दीपकजी हुनुहुन्छ,
हजुर
दीपक रेग्मीजी हुनुहुन्छ होइन, प्रहरी उपरीक्षक हाम्रो कावासती।
रेग्मी होइन सर, थापा हुनुहुन्छ, थापा चन्द्रबहादुर थापा हुन् कि कसो हो?
होइन होइन, तपाईँ अहिले सायद चेन्ज भइसक्नु भयो उहाँ।
ए चेन्ज भइसक्नु भएको छ मेरो जानकारीमा।
तपाईँ कावासती एसपी साहबको कुरा गर्नुभयो नि तपाईँले, कावासतीको?
होइन होइन काउसती होइन सर, मेरो गैँडाकोट हो, गैँडाकोट नगरपालिका।
गैँडाकोट हो भने त्यहाँ त त्यहाँ प्रहरी निरीक्षक हुन्छन्, त्यहाँ प्रहरी निरीक्षक हुनुहुन्छ। प्रहरी निरीक्षक भनेको इन्सपेक्टर हो होइन। उहाँभन्दा ठुलो जिल्लाको प्रमुख भनेको तपाईँको गैँडाकोटको नवलपरासी जिल्ला पर्यो।
हजुर हजुर
तपाईँको गैँडाकोटको त्यो नवलपरासी जिल्लाको प्रमुख भनेका जिल्ला प्रहरी प्रमुख भनेको प्रहरी उपरीक्षक दीपक रेग्मीजी हुनुहुन्छ होइन, मैले बुझेअनुसार।
हजुर हजुर रेग्मी सर होइन, थापाजी हुनुहुन्छ।
ल ठिकै छ, तपाईँ यसो गर्नु, जोसुकै होस् तपाईँ एकपल्ट पत्ता लगाउनु होला। जे होस् मैले के गर्नु पऱ्यो भन्नुहोस् त? मैले चाहिँ उहाँहरूलाई भनिदिएर त्यहाँको सिडिओ साहबलाई भनेर उहाँको बन्दीपुरसम्म उहाँको अभिभावकलाई पुऱ्याउने, अभिभावकलाई बोलाउने कि तपाईँले पुऱ्याउने भन्नुभएको?
हजुर उहाँ महिलालाई चाहिँ उहाँको माइती समक्ष चाहिँ पुऱ्याइदिने चाहिँ वातावरण सिर्जना नगरी
अनि उहाँको श्रीमान कहाँ हुनुहुन्छ? उहाँको श्रीमान कहाँ हुनुहुन्छ?
हजुर,
श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान यही घरै हुनुहुन्छ। श्रीमती चाहिँ म एक वर्ष दुई वर्ष भन्ने किसिमको कुराहरू आएको छ।
त्यस्तो एउटा कुरा सुन्नु, एउटा कुरा त्यो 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 त्यस्तो कुरामा तपाईँहरूले जिम्मा नलिनुहोस् होइन। महिलाहरू छन्, महिलाहरू पनि छन्, महिला हाम्रो संस्थाहरू छ होइन, मञ्जुश्री असहाय केन्द्र छ, मिना खरेलजीको संस्थाहरू छन् होइन, महिला संस्थाहरू छन्, गैँडाकोटमा पनि होलान्, उहाँहरूसँग समन्वय गरेर त्यसरी गर्नु होला।
हजुर हजुर हजुर
यसरी चाहिँ यस्तो अवस्थामा उहाँ बस्न चाहन्न भन्दैमा यो भनेको एउटा चाहिँ अदालती केस हो होइन।
हजुर हजुर
यसरी तपाईँले चाहिँ तपाईँको अधिकार हुँदैन कसैको श्रीमान श्रीमतीलाई छुटाउने या लैदिने तपाईँहरूको अधिकार हुँदैन। भोलि गएर श्रीमानले तपाईँलाई यदि चाहिँ मुद्दा हालेमा मेरो श्रीमतीलाई लडाइँ फकाई उहाँले मलाई छुटाउनु भयो भनेर यदि त्यस्तो कुनै जाहेरी परेको खण्डमा तपाईँहरू सबैलाई अप्ठ्यारो पर्ने स्थिति आउँछ।
हजुर हो
त्यसै कारण कानुनी प्रक्रियाबाट गर्नुहोस्, यसरी नगर्नुहोस्।
हो हो हजुर
महिलालाई बरु जाहेरी दिन लाउनुहोस् होइन, उहाँलाई केही समस्या भएको या श्रीमानबाट उहाँ पीडित हुनुभएको हो भने महिलालाई
हजुर हजुर श्रीमानबाट पीडित चाहिँ भएको छ।
होइन ठिकै छ, महिलालाई महिला सेल शाखा छ, महिला सेलमा गएर त्यहाँ गैँडाकोटमा छ होइन, कौसतीमा छ, महिला सेलमा गएर आफ्नो जाहेरी दिन लाउनुहोस्, कानुनी प्रक्रियामा जानुहोस्।
हजुर हजुर
यसरी बिना कानुनी प्रक्रियामा तपाईँले केही अपनाउनु भयो भने तपाईँहरूलाई नै अप्ठ्यारो हुनसक्छ, सबैलाई अप्ठ्यारो हुनसक्छ है त।
हजुर
अहिले पनि हामी छुट्टिन्छौँ।
हो हस् हस्।
हस् हस्, thank you. गैँडाकोटबाट हुनुहुन्थ्यो हाम्रो र उहाँले चाहिँ आफ्नो श्रीमान श्रीमतीको झगडाको विषयमा कुरा गर्नुभयो। यो कानुनी कुराहरू हुन्। हेलो, तपाईँले टेलिभिजनको भोल्युम कम गर्नुहोस् त प्लिज। हेलो हेलो, मैले उहाँको फोन काटेको छु र कृपया म आग्रह गर्न चाहन्छु तपाईँहरूले टेलिभिजनको भोल्युम लगाएर टेलिभिजनको आवाज सुनेर मसँग कुरा नगर्नुहोस् प्लिज। हेलो सर, तपाईँले टेलिभिजनको भोल्युम कम गर्नुहोस् त प्लिज। मैले बार बार टेलिभिजनमा भनिरहेको छु, जति बुझाउँदा पनि बुझ्नुहुन्न तपाईँहरू। मैले कति फोन कि नलगाउनुहोस्, तपाईँहरूले फोन नलगाउने भए तपाईँहरू टेलिभिजन हेरेर बस्नुहोस्, मेरो आवाजलाई सुन्नुहोस् होइन। धेरैजनाको फोन आउँछ, उहाँहरूको आवाजलाई सुन्नुहोस्। होइन भने तपाईँले मसँग कुराकानी गर्न चाहनुहुन्छ भने टेलिभिजनको भोल्युम कम गर्नुहोस् प्लिज। हेलो
हेलो
हेलो, नमस्ते।
नमस्ते हजुर, नमस्ते।
कहाँबाट को बोल्नुभयो होला भन्नुहोस् त?
म पाल्पाबाट केशर खाँड बोलेको हजुर।
पाल्पाबाट केशर
खाँड।
केशर खाँड।
हजुर।
ल खाँड सर भन्नुहोस् के छ?
सर, म दुईवटा जिज्ञासा राख्न चाहन्छु हजुरसित।
हजुर भन्नुहोस् सर, भन्नुहोस्।
र एउटा के जिज्ञासा राख्न चाहन्छु भन्दाखेरि विदेश आउनु जति नै आउनुभएको छ, अहिले नेपालमा भित्रिनु भएको छ होइन, र यो क्षेत्रमा पनि दुई चारजना भित्रिनु भएको छ।
हजुर हजुर।
र उहाँ क्वारेन्टाइनमा आउने बेला सायद उहाँ भागेर आउनुभयो अथवा चेकअप भएन अथवा के भयो, त्यसो आउनुभयो।
हजुर
आज 20-22 दिन आएको भयो।
हजुर।
र आएपछि उहाँसित उहाँहरूको केही लक्षण देखिन कोरोनाको, र उहाँहरू अब साथी हुनुहुन्छ होइन, र उहाँलाई लक्षण देखिएन।
हजुर।
अहिले उहाँसित अब कतिको शङ्का मान्न पर्छ, अब देखिएन 20-22 दिनमा शङ्का कतिको मान्ने भन्ने डर त्रास कतिको हुने भन्ने एउटा शङ्काको कुरो यसमा के हो स्पष्ट हुँ।
हजुर। हजुर। हजुर।
र दोस्रो कुरो के भन्दाखेरि अब यो बेलामा अब जतासुकै हस्पिटल बन्द छ। अचानकै मेरो फ्यामिलीलाई आज बिरामी भइछिन्,
हजुर।
घाँटीको नसाको प्रब्लम अथवा के भयो होइन।
हजुर।
त्यहाँबाट हेल्थ पोस्टमा जाँदाखेरि हेल्थ पोस्टमा डक्टर, अब हेल्थ पोस्टमा नर्स डक्टरहरूले अलिकति के भन्दा उहाँ पनि त्रासी हुनु होला सायद, उहाँ कोरोनाको उसले प्रभावले गर्दा साधन स्रोत छैन डक्टरसित सेफ हुने।
हजुर।
त्यहाँबाट जाँदाखेरि बिरामी भएर जाँदाखेरि उहाँहरूबाट पनि के भन्दाखेरि बाहिरै त के भएको किन आएको भन्ने एउटा सोधपुछानी भयो र उहाँ के कसरी आउने भन्ने कुरो र उहाँलाई अलिक राम्ररी निगरानी कि ज्वरो आएको छैन, उहाँले ज्वरो आएको छैन अथवा के भएछ कसो फिभर जाँच्ने बिपी नाप्ने इत्यादि नगरिकन बाहिरबाट ल के भएको यस्तो भन्ने तर्काउने र सिरियस लिएर हेरिदिनु भएन।
हजुर। हजुर।
यो कुरो के कसो हो भनेर एउटा जिज्ञासा मात्रै गर्नु खोजेको छ।
यो कहाँ कुन हस्पिटलले गरेको?
यसमा एउटा दुईवटा प्रश्न राख्न चाहे, यसको लागि जानकारी पाउँछु भनेर।
हजुर, कुन हस्पिटलले गरेको त्यस्तो भन्नुहोस् त?
हजुर, यो अब पाल्पाको, म पाल्पा हो, पाल्पा बोलेको र मेरो पाल्पा बंसकाली गाउँको चापानीमा हेल्थ पोस्ट छ, एउटा स्वास्थ्य चौकी छ।
होइन, पाल्पामा जस्तो कि सरकारी।
र उहाँ आजभन्दा
हजुर, त्यहाँको नम्बर छ, त्यहाँको नम्बर हामीलाई उपलब्ध गराउन सक्नुहुन्छ। नभए यसो गर्नुहोस्, तपाईँले यही त्यहाँको नम्बर छ नि, हेल्प पोस्टको नम्बर, जहाँ तपाईँको
हजुर नम्बर अहिले त छैन सर, मसित छैन नम्बर, खासै सेभ छैन उहाँको।
यो कुन ठाउँको हेल्प पोस्ट भन्नुहोस् त?
चापानी, बङ्गसकाली गाउँ 9 चापानीमा।
फेरि बिस्तारै भन्नुहोस् त, के हजुरले यसो गर्नुहोस्, मलाई चाहिँ यही नम्बरमा एकछिनपछि एसएमएस गरिदिनुहोस्, त्यहाँको एड्रेस एसएमएस गरिदिनुहोस्।
बङ्गसकाली 9 चापानी।
9 अनि के?
चापानी हेल्प पोस्ट।
काप्पानी? तपाईँले
के भएछ भन्दाखेरि आज मेरो फ्यामिली गएको, उहाँहरू कराकरी उहाँले के भएको छैन, नाकलाई रोग लाग्छ छैन, खोकी लाग्छ छैन, ज्वरो लागेको छैन, जताम भन्ने जानुभएको रहेछ। जाँदाखेरि पर्दैन पर्दैन हुन्छ सायद उहाँहरूले आफ्नो सेफको लागि भन्नुभयो होला, अरू यता पनि फ्यामिलीहरूको यता दिनुभयो, त्यसको लागि एकदम उहाँलाई धन्यवाद।
मैले बुझिसकेँ।
तर के भन्दाखेरि अब सिस्टम के छ, अब डक्टरहरूले उहाँ जगाउन जाँदाखेरि अब हजुर हजुर
तपाईँले फोनमा सुन्नुहोस् के प्लिज, टेलिभिजनमा नसुन्नुहोस्, फोनमा सुन्नुहोस् होइन।
हजुर
तपाईँले मलाई त्यहाँको एड्रेसै भन्नुभएको छैन, तपाईँ बोलिराख्नु भएको छ, तर कुन ठाउँमा घटना भयो त्यसको स्पष्ट त्यहाँको को व्यक्तिले गरे, कुन ठाउँ मलाई स्पष्ट भन्नुहोस् न।
पाल्पा जिल्ला।
हजुर, तपाईँको आवाज कटेर आइरहेछ।
ल सर, म हजुरलाई पढ्न, पाल्पा जिल्ला बङ्गसकाली 9 चापानी स्वास्थ्य चौकी।
बङ्गसकाली 9 अनि
चापानी स्वास्थ्य चौकी। स्वास्थ्य चौकी।
चापानी। हस् हस् हस्, ल म यसमा भोलि नै तपाईँलाई म यसको खबर गर्नेछु है त। हस् हस्, thank you.
Number छैन मसित होइन।
हस्, म पत्ता लगाउनेछु है त। हस्, thank you. यो धेरै ठाउँबाट आवाज आएको छ। यदि मेरो आवाज तपाईँले सुनिरहनु भएको छ, स्वास्थ्य कर्मीले आवाज सुनिरहनु भएको छ र विभिन्न विशिष्ट व्यक्तिहरूले आवाज सुनिरहनु भएको छ भने स्वास्थ्य कर्मीहरूले ज्वरो आउने बित्तिकै, खोकी लाग्ने बित्तिकैका व्यक्तिहरूलाई चाहिँ चेक जाँच नगरेको भन्ने चाहिँ सुन्नमा आएको छ। यो चाहिँ एकदमै हामी अन्तिम कल लिनेछौँ। हेलो, नमस्ते। हजुर नमस्ते। अब मैले बिदा माग्ने बेला भइसकेको छ, किनभने 1 घन्टाको प्रोग्राम मैले डेढ डेढ घन्टा मैले चलाइसकेको छु र अब जनताको आवाजमा। हेलो, फोन, हेलो, हजुर नमस्ते। फोन आइरहेको छ, धेरै फोन आइरहेको छ तर कटिरहेको छ। हेलो,
हेलो,
हेलो, नमस्ते।
नमस्ते।
कहाँबाट को बोल्नु होला भन्नुहोस् त?
ए यहाँ पोखरादेखि हो क्या?
भन्नुहोस्, के थियो प्रश्न भन्नुहोस् त, को बोल्नु, नाम भन्नुहोस् त।
नाम मिना मगर।
मिना मगर, के थियो आजको तपाईँको, के थियो गुनासो, के थियो, केही प्रश्न छ? उहाँ छुटिसक्नु भएको छ। दर्शकवृन्द, हामी एकदम अन्तिम अन्तिमतिर छौँ। ल अन्तिम कल म उठाउन चाहन्छु। हेलो, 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 हजुर नमस्ते।
हेलो हजुर, नमस्कार हजुर।
कहाँबाट को बोल्नु होला, छिटो भन्नुहोस् त, अन्तिममा हामी एकदम टाइमको। नमस्कार।
म चितवन भरतपुर 20बाट ओम लामिछाने बोल्दैछु हजुर।
भन्नुहोस् त सर।
मैले हजुरलाई हिजो पनि सम्पर्क गरेको थिएँ।
हजुर
खास गरी अब होइन, अब यो चितवन चाहिँ मेडिकल सिटीको रूपमा स्थापित छ।
हजुर,
अधिकांश चाहिँ चितवनको मेडिकल के अरे मेडिकल पोलिक्लिनिक हस्पिटलहरू।
तपाईँले छोटोमा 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 आफ्नो प्रश्न गर्नुहोस् त, छोटोमा प्रश्न। मैले त्यो हजुरको जवाबको लागि प्रमुख जिल्ला अधिकारीजीसँग मैले यो कुरा राखिसकेको छु। तपाईँले हिजो एम्बुलेन्सको कुराहरू गर्नुभएको थियो, एम्बुलेन्सको हो, एम्बुलेन्सको सुरक्षितको, एम्बुलेन्सका चालकहरू सुरक्षित कसरी रहन्छन् भन्ने कुराहरू गरेको, यो सबै भइसकेको छ।
हजुर, हो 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 हो
तपाईँले एउटा म के जवाब दिन चाहन्छु भने उहाँहरूलाई, त्यो चालकहरूलाई पुरा सेनिटाइजर लगाएर उहाँहरूलाई पनि व्यवस्थित रूपमा होइन चेक जाँच गरेर विभिन्न ठाउँमा चाहिँ पेसेन्ट लिन जाने ठाउँमा चाहिँ एउटा स्वयंपूर्वक उहाँ पनि बस्ने र अरूलाई पनि बचाउने हिसाबले मास्क प्रयोग गरेर जाने र व्यवस्थित ढङ्गले चाहिँ लाने कोसिस चाहिँ भएको छ
हजुर हजुर।
है। र तपाईँले अर्को हजुर
होइन, म रेड क्रस कर्मी पनि हो र मैले छोटे साहबसित भन्दा कुनै हामीसँग चाहिँ त्यो व्यवस्था किन्न पनि नपाएको कारणले यो कुरा हजुरलाई कमसेकम जनताको चाहिँ आवाजमा यो प्रस्तुत गर्न खोजेको।
के किन्न पाउनु भएन भन्नुहोस् त?
हजुर
सेनिटाइजर?
हजुर, सेनिटाइजर, तपाईँ मास्कहरू होइन, ड्राइभरको लागि चाहिँ सेफ्टी प्रयोग गर्ने कपडाहरू त्यो कुनै पनि पर्याप्त चितवनमा छैन।
हजुर,
यो कुरा सेठो साहबले पछाडि भन्नुभयो।
तपाईँले दोकानहरूमा सोध्नु भएको छ?
हजुर, एकदम हामी दैनिक रूपमा म डेली चाहिँ लगभग चाहिँ दिनको एकपटक चाहिँ एम्बुलेन्समै चढेर लिएर जान्छ, उपचार गर्दैन।
ल ठिकै छ तपाईँको। हजुर। ओम सर, ओम सर, ओम सर, अब हामी एकदम अन्तिममा छौँ होइन, तपाईँ टेन्सन नलिनुहोस्, म यसको लागि भोलि पहल गर्ने कोसिस गर्छु र यो तपाईँको नम्बर, यो तपाईँको रिकर्डिङ, फोन रिकर्डिङ छ।
हजुर, हजुर। एकपटक सम्पर्क गरौँ होइन हजुर?
हजुरले एकपल्ट कुरा गर्नुहोस् एकपल्ट, मैले पनि भनेको छु। र हामीले स्वास्थ्य कर्मी यहाँका डक्टरहरू, यहाँका चाहिँ औषधि व्यवसायहरू, होलसेल केन्द्रहरूमा पनि हामी कुरा गर्नेछौँ। तपाईँ टेन्सन नलिनुहोस्, भोलि यसको तपाईँको यो चाहिँ कुराहरूको निराकरण हुनेछ र यसको लागि म पहल गर्नेछु है त। अहिले पनि हामी छुट्टिन्छौँ है त। हस्, thank you, thank you Omji.
नमस्कार।
दर्शकवृन्द, सम्पूर्ण जनताको आवाजमा जनताको आवाज हामीले लिइसकेका छौँ, मैले लिइसकेको छु। अब म कल उठाउन, कल आइरहेको छ, म कल उठाउन अब असमर्थ छु, म अब बिदाई माग्ने बेला भइसकेको छ। यस्तै तपाईँको जनताको आवाज लिएर, तपाईँहरूको आवाज लिएर, सम्पूर्ण नेपालीहरूको आवाज लिएर म भोलि उपस्थित हुने बाचासहित मलाई अहिलेसम्म मेरा प्राविधिकबाट सहयोग गर्नु हुने सम्पूर्ण प्राविधिक भाइहरूलाई धन्यवाद दिँदै सम्पूर्ण होल टिमलाई, मेरो इन्टायर टिमलाई बिदा दिनुहोस् भन्दै तपाईँहरू माझबाट फेरि भोलि 7 बजे आउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।